सांगीतिक न्यानो अभिवादन तपाई सम्पूर्ण चिरपरिचित आजको हस्ती अतिथि पाहुना संगीतका पुजारी मनमुटुहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ आजको हाम्रो एल्बम विमोचन समारोहको मञ्चमा। अब तपाईहरुको यो मिठो प्रतीक्षालाई समाप्त गर्दै आजको हाम्रो कार्यक्रम शुभारम्भ गर्नका निम्ति मञ्चमा जुटिसकेको छौँ। तपाई सम्पूर्णले पनि आजको यस कार्यक्रमलाई सहभागी बनेर हाम्रो एल्बम विमोचनलाई सफल बनाइदिनुहुन्छ भनी हामी आयोजक समिति धेरै धेरै आशा राख्दछौँ। आजको एल्बम विमोचन समारोहमा एडिट भएर पाल्नुभएका तपाई सम्पूर्ण हस्ती पाहुनाहरूलाई हार्दिक स्वागत गर्दै आजको हामी यस कार्यक्रमलाई शुभारम्भ गर्नको निम्ति मञ्चमा जुटिसकेको छौँ। टेक्निसियनमा हुनुहुन्छ हाम्रो दीपक बस्नेतजी हुनुहुन्छ भने प्रस्तुत विभागबाट म ऋतु श्रेष्ठ जुटिसकेको छौँ तपाईँहरूको माझमा। र यो बसाइमा टेक्निसियनबाट हाम्रो दीपकजीले मिठो टाइपिङद्वारा जानकारी दिइसकेको छ। अबको बसाइबाट कुनै पनि अनावश्यक भोइस टाइपिङ नगरिदिनु होला भनेर यहाँको यो मिठो टाइपिङलाई सम्पूर्णले मध्यनजर गरी आजको यस कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भनी हामी आशा राख्दछौँ। आजको रमाइलो एल्बम विमोचनको समारोहमा अब हामी कार्यक्रमलाई अगाडि बढाउनको निम्ति प्रस्तुता महोदयलाई मञ्चमा जोड्न चाहन्छु। हुनुहुन्छ भूगोल गुरुङज्यू, सुजित भूषालज्यू, ऋतु श्रेष्ठज्यू, भगत छेत्रीज्यू, पुष्प मगरज्यू र राज थापाज्यू। यहाँहरू आफ्नो स्थानबाट सिट आसन ग्रहण गरी आजको सङ्गीत यस विमोचन समारोहलाई सफल बनाइदिनुहुन्छ भनी आशा राख्दछौँ।
Music Nepal Movie.
आजको यस खुसीको क्षणमा हाम्रो यसै आयोजक समितिका कुशल प्रस्तुता हुनुहुन्छ भूगोलजी। यहाँले आफ्नो बिजी व्यस्तमा भए तापनि टाइपिङद्वारा आफ्नो गरिमामय उपस्थिति जनाइसक्नु भएको छ, जसको निम्ति यहाँलाई विशेष धन्यवाद टक्राउन चाहन्छु भूगोलजीलाई। रोल्पा जलजला मिङ धमाका वानको यो एल्बम विमोचन समारोहमा हार्दिक स्वागत गर्दै हामी यसै आयोजक समितिका सम्माननीय व्यक्तित्वहरूलाई मञ्चमा जोड्न चाहन्छु। हुनुहुन्छ यसै आयोजक समितिका सम्माननीय प्राविधिक महोदयज्यूहरूको नाम लिन चाहन्छु। हुनुहुन्छ गुप्त छेत्रीज्यू, दीपक बस्नेतज्यू, कुमारी गुरुङज्यू, चन्द्रप्रकाश परियारज्यू, पुष्प मगरज्यू र एनबी थापाज्यू। यहाँहरू आफ्नो आफ्नो स्थानबाट आजको एल्बम विमोचन समारोहमा उपस्थित भएर आफ्नो सिट आसन गरी यस विमोचन समारोहलाई सफल र शोभा बनाइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
नमस्ते, नमस्कार। रोल्पा जलजला एल्बम विमोचन समारोहमा आसीन रहने यहाँहरू सम्पूर्ण आदरणीय अग्रज सम्मानित व्यक्तित्वहरू, यस कार्यक्रमका सम्माननीय सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, यस कार्यक्रममा आसीन रहने प्रमुख अतिथि महोदयज्यू, विशिष्ट अतिथि महोदयज्यू लगायत सम्पूर्ण कार्यकारी पदाधिकारीज्यूहरू, कार्यक्रमको सञ्चालक सञ्चालिकाजीहरू, यसै गरी प्राविधिक महोदयजीहरू, यहाँहरू सम्पूर्णमा हार्दिक लोक साङ्गीतिक नमन टक्राउँदै यहाँहरू समक्ष छोटो समयको लागि म कार्यक्रम सञ्चालक भूगोल गुरुङ उपस्थित भएको छु भने कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदै हुनुहुन्छ आवाज दुनियाँको साथी ऋतु श्रेष्ठजीले भने सम्मानित कार्यक्रम प्राविधिक महोदयजीहरू गुप्ता छेत्रीज्यू, दीपक बस्नेतज्यू, कुमारी गुरुङज्यू, चन्द्रप्रकाश परियारज्यू, पुष्पा मगरज्यू, एनबी थापाज्यू आफ्नो स्थानबाट उपस्थित भएर गरिमामय उपस्थित जनाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एल्बम विमोचन समारोहमा हार्दिक स्वागत सम्मान गर्दै हामी यसै आयोजक समितिका सम्माननीय र गणनीय व्यक्तित्वहरूलाई मञ्चमा जोड्न चाहन्छु। हुनुहुन्छ सभापति महोदयजी हुनुहुन्छ गुप्त छेत्रीजी हुनुहुन्छ अनि उपसभापति हुनुहुन्छ रेणुका तामाङज्यू। यहाँहरू पक्कै पनि आफ्नो स्थानबाट आजको मञ्चमा सिट आसन ग्रहण गरेर आजको यस एल्बम विमोचन समारोहलाई अगाडि बढाउनका निम्ति सहयोग पुर्याइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु गुप्त छेत्रीज्यू र रेणुका तामाङज्यूलाई। आजको यो खुसीको क्षणमा यस एल्बम विमोचन समारोहलाई अगाडि बढाउनको निम्ति हामीहरू माझमा जुटिसक्नु भएको छ। आयोजक समितिबाट कुशल प्रस्तुता हुनुहुन्छ भूगोल गुरुङज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो सहयोगी मित्र यहाँलाई पनि हार्दिक स्वागत छ। यसरी निरन्तर अगाडि बढ्नुहोला भन्न चाहन्छु मेरो सहयोगी मित्र भूगोलजीलाई। व्यवसायमा टेक्निसियनबाट दीपक बस्नेतज्यूले अबको बसाइमा हामी प्रमुख विशेष अतिथि महोदयलाई निम्ताउने क्रममा छौँ भनेर मिठो टाइपिङद्वारा जानकारी दिइसकेको छ। पक्कै पनि अब हामी आजको यस एल्बम विमोचनलाई रमाइलो र शोभा बनाउनको निम्ति हामी हस्ती पाहुनाहरूलाई मञ्चमा जोड्न लागेका छौँ।
नमस्कार अनि नमस्ते। विशेष धन्यवाद आभार प्रकटका शब्दहरू ज्ञापन गर्न चाहन्छु आवाज दुनियाँको साथी ऋतु श्रेष्ठज्यूलाई साङ्गीतिक प्राङ्गणमा स्वागत गरिसक्नु भएको छ। यहाँलाई पनि हार्दिक स्वागत तथा सम्मान गर्दै अबको बसाइमा यहाँसँगै हातीमालो गर्दै कार्यक्रमलाई सुसम्पन्न पार्नको निमित्त म पनि उपस्थित भएको छु। स्वीकार्नुहोला, पक्कै पनि साथ दिनुहोला। धन्यवाद।
आजको रमाइलो एल्बम विमोचन समारोहलाई अझ शोभा बढाउनको निम्ति हामी आजको हस्ती पाहुनालाई मञ्चमा सम्मानको साथमा जोड्न चाहन्छौँ। हुनुहुन्छ लोकदोहोरी गायक, शब्द सर्जक, विभिन्न स्थानमा आफ्नो नाम हासिल गर्नमा सफल भएका सम्माननीय हस्ती पाहुना हुनुहुन्छ बसन्त महराज्यू। पक्कै पनि आफ्नो स्थानबाट सिट आसन ग्रहण गरी आजको हाम्रो यस एल्बम विमोचन समारोहलाई शोभा बढाइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ।
नमस्ते, नमस्कार। लोक साङ्गीतिक अभिवादन, सदा प्यारा नमन, छोटो दिनको लाभो सम्झना, मुटुभरिको माया जति पनि आसीन हुनुहुन्छ। रोल्पा जलजला मिनी धमाका 1 एल्बम विमोचनको सो मञ्चमा यसै कार्यक्रमका माननीय सम्माननीय सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, कोषाध्यक्ष महोदयज्यू, सहकोषाध्यक्ष महोदयज्यू, सचिव महोदयज्यू, महासचिव महोदयज्यू, सचिव महोदयज्यू लगायत दुधका दुध पानीका पानी छुटाउनु नै निर्णायक मण्डलज्यू लगायत सुन्दर टाइपिङ मार्फत खटाइराख्नुहुने प्राविधिकज्यू, यसै गरी प्रमुख अतिथि महोदयज्यू, विशेष अतिथि महोदयज्यू र जति पनि आसीन हुनुहुन्छ हाम्रोरोल्पा जलजला मिनी धमाका 1 ले एल्बम विमोचनको सो प्राङ्गणमा हजुरको गला यानि कि सुमधुर कर्णप्रिय आवाजमा जति पनि यस मञ्चमा हुनुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र कुशल प्रस्तोतामा हुनुहुन्छ सुश्री ऋतु श्रेष्ठज्यू लगायत विभिन्न धमाका संस्थाबाट यस मञ्चमा प्रमुख अतिथि महोदयज्यू र माननीय सम्माननीय अतिथि महोदयज्यू उपस्थित भई यस कार्यक्रमको स्टेटमा हुनुहुन्छ। सम्पूर्णलाई स्वागत गर्दै यस मञ्चमा छोटो मिठो मन्तव्यको साथमा हजुरहरूको माझमा म पनि यसै कार्यक्रमका सहभागी भई छोटो मिठो मन्तव्यको साथमा उपस्थित भएको छु। स्वीकार दिनुभएको छ। धन्यवाद।
रोल्पा जलजला मिनी धमाका वानलाई भरिपूर्ण योगदान र साथ सपोर्ट दिँदै आउनमा सफल भएकी लोकवरिष्ठ गायिका सुमधुर स्वरकी धनी मात्र नभएर तमाम दाजुभाइ दिदीबहिनीको मनमुटुमा बास बस्न सफल भएकी लोकवरिष्ठ गायिका र सुमधुर स्वरकी धनी हुनुहुन्छ हाम्रो पुष्प मगरज्यूको आगमन भइसकेको छ। यस आयोजक समितिका सम्माननीय प्राविधिक महोदयज्यू, यहाँलाई हार्दिक स्वागत र विशेष धन्यवाद गर्न चाहन्छु।
हाम्रोरोल्पा जलजला मिनी धमाका एकद्वारा सञ्चालित एल्बम विमोचन समारोहमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आदरणीय सम्माननीय व्यक्तित्वहरूलाई हार्दिक नमन टक्र्याउँदै अबको बसाइमा यस कार्यक्रमका प्रमुख अतिथि महोदयज्यूलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल लय तथा शब्द सर्जक, वरिष्ठ गायक गायिका, बुद्धिजीवी, समाजसेवी, सम्मानित व्यक्तित्व, लोकदोहोरी गायक, लय शब्द सर्जक, विभिन्न स्थानमा छुट्टै नाम कमाउन सफल श्री लक्ष्मीकान्त पौडेलज्यू। जहाँ कहीँ भए पनि यस साङ्गीतिक प्राङ्गणमा उपस्थित भएर आफ्नो छोटो मिठो मन्तव्यसहित गरिमामय उपस्थित जनाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्ते अनि नमस्कार पनि टक्राउन चाहन्छु। रोल्पा जलजला एल्बम विमोचन कार्यक्रममा आजको कुशल प्राविधिकज्यू, त्यसै गरी सञ्चालक सञ्चालिकाज्यू, त्यसै गरी आयोजक टिमका सम्मानीय माननीय पदाधिकारीज्यू, त्यसै गरी आज विभिन्न गुरुबाट पाल्नुभएको सम्मानीय माननीय अतिथिज्यू लगायत सम्पूर्णमा नमस्ते नमस्कार साथै न्यानो मिठो साङ्गीतिक नमन टक्राउँदै हजुरहरूको माझमा सिट आसन ग्रहण गर्नका लागि म रेणुका तामाङ पनि उपस्थित भइसकेको छु। स्वीकार दिनुहोला। हस्त धन्यवाद। जय गीत जय सङ्गीत।
सामाजिक सञ्जाल वाट्सएप अनलाइनद्वारा सञ्चालित एल्बम विमोचन कार्यक्रम हाम्रोरोल्पा जलजला मिनी धमाका एकले प्रायोजना गरेको आज यस समारोहमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक लोक साङ्गीतिक नमन टक्र्याउँदै प्रमुख अतिथि महोदयको सिट आसन ग्रहणमा नै लम्किँदैछौँ भने उहाँ हुनुहुन्छ अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल लय तथा शब्द सर्जक, वरिष्ठ गायक हुनुहुन्छ, बुद्धिजीवी, समाजसेवी, शब्द सर्जक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ शिशिर सोनीज्यू। यदि मेरो आवाज तपाईँको कानमा गुन्जिँदैछ र मोबाइलको स्क्रिनमा प्राविधिक महोदयजीको टाइपिङ देखिराख्नु भएको छ भने छोटो मिठो मन्तव्यसहित यस कार्यक्रमको शोभा बढाउँदै सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
व्यवसायमा हामी हस्ती पाहुनालाई नै मञ्चमा जोड्ने क्रममा लागिरहेको छ भने अबको बसाइमा म निम्ताउन चाहन्छु प्रमुख अतिथि महोदय हुनुहुन्छ। वाट्सएप च्यानलमा आफ्नो नाम छुट्टै पहिचान बनाउन सफल लय शब्द सर्जक, बुद्धिजीवी र बहुप्रतिभाको धनी मात्र नभएर अत्यन्तै लोकप्रिय र चर्चित गायिका हुनुहुन्छ। हाम्रो आजको हस्ती अतिथि पाहुना लक्ष्मीकान्त पौडेलज्यू यहाँ पक्कै पनि आफ्नो स्थानबाट सिट आसन ग्रहण गरी आजको हाम्रो एल्बम विमोचन समारोहलाई शोभा बढाइदिनु हुन हार्दिक निवेदन टक्राउन चाहन्छु।
हजुर दर्शक नमस्ते नमस्ते नमस्कार। साङ्गीतिक नमन गराउन चाहन्छु रोल्पा जलजला एल्बम विमोचन समारोहको यस साङ्गीतिक रङ्गमञ्चमा यसै आयोजक परिवारका सभापति, उपसभापति, अध्यक्ष, उपाध्यक्ष महोदय, कोषाध्यक्षदेखि लिएर सुन्दर टाइपिङबाट निम्ताउनु हुने टेक्निसियन मित्र, यसै गरी सञ्चालक सञ्चालिका वसन्ताज्यू, आजका प्रमुख अतिथिज्यू, यसै गरी हाम्रो यस एल्बमका लोकदोहोरी गायक गायिकाज्यू, सम्पूर्ण सल्लाहकारज्यू, सच्चा सङ्कलकज्यू, सम्पूर्णमा नमस्ते नमस्कार। साङ्गीतिक नमन गराउन चाहन्छु भने म सञ्चालक कक्षबाट केही समय ढिला भयो उपस्थिति भएको छु, पक्का पनि स्वीकार्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु भने यसै गरी हाम्रो रोल्पा जलजला मिनी धमाका एकले यस सुन्दर एउटा नमुना कामको एउटा एल्बम विमोचन एल्बम निकालेर लोक सङ्गीतलाई पक्का पनि हाम्रो लोक संस्कृतिलाई माथि पुर्याउनको निमित्त हाम्रो ऊर्जा दिएको छ र आउँदो दिनहरूमा पनि यसरी नै एल्बम विमोचन गर्दै नयाँ नयाँ साङ्गीतिक कोसेलीहरू विभिन्न श्रोताहरूको माझमा पुग्नेछ भन्ने आशा भरोसा व्यक्त गर्न चाहन्छु भने आजका सम्पूर्ण अतिथि पाहुनाज्यूहरू प्लस सम्पूर्ण आयोजक परिवारज्यूहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै व्यवसायबाट हजुरको माझमा उपस्थिति जनाएर सिट आसन ग्रहण गरेको पनि जानकारी गराउन चाहन्छु। सम्पूर्णले स्वीकार्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एल्बम विमोचन समारोहको समाजमा मिठो आवाजद्वारा हामीहरू माझमा जुटेर आजको कार्यक्रमलाई सभ्य र भव्य बनाइसक्नु भएको छ। हाम्रो सुजितजीले यहाँलाई पनि विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु भने टेक्निसियनबाट पनि हाम्रो बस्नेतज्यूले मिठो ढङ्गमा यहाँलाई स्वागत र धन्यवाद दिइसक्नु भएको छ। यहाँलाई पनि thank you so much भन्न चाहन्छु। आजको खुसीको क्षणको यो रमाइलो मञ्चमा आफ्नो सिट आसन ग्रहण गरिसक्नु भएको छ। यसै आयोजक समितिका सम्माननीय उपसभापति महोदयज्यू रेणुका तामाङज्यूले यहाँलाई विशेष विशेष धन्यवाद र हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको निम्ति यहाँले मिठो मन्तव्यको साथमा प्रेरणा हौसला प्रदान गर्दै आजको यस मञ्चलाई शोभा बढाइसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद गर्न चाहन्छु।
हे मनको रहर उर्लेर आयो, उर्लेर आयो, तिम्रै यादले धेरै नै सतायो रोल्पाको जलजला, रोल्पाको जलजला माया बस्यो के भयो खै कुन्नी मन भो हलचल, के भयो खै कुन्नी मन भो हलचल। हजुर दर्शकलाई नमस्ते नमस्कार टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाकाले आयोजना गरेको एल्बम विमोचन कार्यक्रमका श्रृङ्खलामा विभिन्न ग्रुपबाट आउनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिवर्गहरू र आयोजक समिति लगायत सम्पूर्णलाई विशेष धन्यवाद टक्र्याउन चाहन्छु। म यस हाम्रो रोल्पा जलजला मिनी धमाकाका सभापतिको सिट आसन ग्रहण गर्दै ढिला भए पनि म गुप्ता छेत्री हजुरहरूको सामु उपस्थिति भएको जानकारी गराउन चाहन्छु र कार्यक्रम सरासरती निरन्तरता अगाडि बढाउनलाई प्राविधिक टेक्निसियन र कुशल सञ्चालक सञ्चालिका र कुशल प्रस्तोताज्यूहरूलाई विशेष धन्यवाद टक्र्याउन चाहन्छु। हजुरहरूको सामु म समयमा उपस्थित हुन सकेन एउटा बिजी व्यस्तता कारणले गर्दा विशेष विशेष धन्यवाद टक्र्याउँदै अहिलेको विषयमा उपस्थिति भएको छु र विभिन्न चरणहरूलाई पार गर्दै पहिले हामी साप्ताहिक कार्यक्रममा थियौँ, त्यसै गर्दा गर्दै मिनी धमाकामा आयौँ, मिनी धमाकामा सक्सेसफुल भइयो र मिनी धमाकाको पछिबाट एउटा पहिलो एल्बम निकाल्नमा सफल भएका छौँ। जो रहेको छ ठेको केटाबाट रोल्पाको जलजला माया बस्यो के भयो खै कुन्नी मन भयो हलचल भन्ने छ भने गायिकाको ठेकोमा रहेको छ जलजला रोदी घरैमा भागी आए घरबाट ए राजै म तिम्रो भरैमा भन्ने लोकदोहोरीको एल्बम विमोचन कार्यक्रममा विभिन्न संस्थाबाट पाल्नुहुने अतिथिवर्गहरूलाई विशेष विशेष धन्यवाद टक्राउँदै म सभापतिको सिट आसन ग्रहण गर्दै गुप्त छेत्री उपस्थिति भएको छु र कुशल प्राविधिकबाट दीपक बस्नेतज्यू र कुशल प्रस्तुताबाट भूगोल गुरुङज्यू र कुशल प्रस्तुताबाट ऋतु श्रेष्ठजी लगायत आयोजक टिमलाई विशेष धन्यवाद टक्राउन चाहन्छु। स्वीकार्नुहोला। धन्यवाद।
विशेष विशेष धन्यवाद र हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आफ्नो सिट आसन गर्दै र मिठो आवाजको साथमा प्रवेश भएर आजको कार्यक्रमलाई सभ्य र भव्य मात्र नभएर अगाडि बढाउनको निम्ति यहाँले मिठो हौसला प्रदान गर्दै कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। हाम्रो गुप्त छेत्रीज्यू, यहाँलाई विशेष विशेष धन्यवाद गर्न चाहन्छु। यसै आयोजक समितिका सम्माननीय सभापति महोदयज्यू गुप्त छेत्रीज्यूलाई।
धन्यवाद अनि धेरै धेरै सम्मान गर्न चाहन्छु। यो मिठो आवाज लगाएर निम्ताउनु हुने कार्यक्रमका प्रस्तोता तथा मेरो प्यारो बहिनी हुनुहुन्छ ऋतु श्रेष्ठज्यू, भूगोल गुरुङज्यूलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। त्यस्तै गरी पर्दाभित्र बसेर आफ्ना सृजनशील औँला सलबलाई सलबलाई सुन्दर टाइपिङद्वारा निम्ताउने तपाईँ प्राविधिक मित्रलाई अत्यन्तै सम्मानसहित धन्यवाद गर्न चाहन्छु। रोल्पा जलजला रोदीघरले प्रायोजन गरेको यो लोकदोहोरी प्रतियोगिता उच्च स्थानमा राख्दै आज यो रोल्पा जलजला एल्बम विमोचन कार्यक्रम राख्नु भएको रहेछ। एउटा एल्बम निकाल्न सफल हुनुभएको रहेछ। यसै विमोचन कार्यक्रमका सम्मान्य दुवै सभापति तथा उपसभापति महोदय, सम्मान्य दुवै अध्यक्ष तथा उपाध्यक्ष महोदय, सम्मान्य दुवै सचिव सहसचिव महोदय, कोषाध्यक्ष सहकोषाध्यक्ष महोदय, ग्रुप संस्थापक, ग्रुप व्यवस्थापक, ग्रुप निर्माता महोदयज्यू, साथमा सम्पूर्ण आयोजक परिवारप्रति अत्यन्तै कृतज्ञताका साथ शिर निहुराएर साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छु। यस एल्बम विमोचनमा जुट्नुहुने वाट्सएप अनलाइनका प्रसिद्ध मन, प्रसिद्ध व्यक्ति, समाजसेवी, बुद्धिजीवी, प्रत्यक्ष रूपमा साथ दिने, अप्रत्यक्ष रूपमा साथ दिने तमाम तमाम देश तथा विदेश रहने दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। त्यस्तै गरी आजका प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय, अतिथिगणहरूलाई उच्च स्थानको लोक साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छु। त्यस्तै गरी रोल्पा जलजलाले निकै सङ्घर्ष गरेर, निकै हातेमालो गरेर एक थुकी सुकी सय थुकी नदी यानि कि काँधमा काँध र साथमा साथ दिएर आज एउटा एल्बम निकाल्न सफल भएको छ। यो आयोजक परिवारलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। कमै मात्रले यो एल्बम निकाल्न सफल हुनुभएको छ, त्यसमध्ये रोल्पा जलजला रोदीघरलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। र आज यस समारोहमा सरिक हुनुहुने वाट्सएप अनलाइनका प्रसिद्ध मन विभिन्न देश तथा विदेशमा हुनुहुन्छ, लोक साङ्गीतलाई अत्यन्तै माया गर्ने लोकपारखी मनहरूले यस अडियोलाई सुनेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, किनकि अत्यन्तै सङ्घर्ष गरेर यो एल्बम निकाल्न सफल भएको छ। हामीहरूले यो गीतलाई एकचोटि सुन्नै पर्छ। यहाँ अत्यन्तै मिठा त छन् नै, त्यसैमाथि पनि मार्मिक मार्मिक शब्दहरूको ले भरिपूर्ण भएको यो अत्यन्तै मिठो गीत बनेको छ। यसलाई लाइक त पक्कै गरौँला, सबैले सेयर पनि गरिदिनु होला। र यस स्टेजमा आएर आज दुई चार शब्द राख्ने जुन रोल्पा जलजला रोदीघरले आज मलाई यो अवसर मिलाइदिएको छ, यो अवसर दिएकोमा यो जलजला परिवारलाई फेरि पनि अत्यन्तै सम्मान गर्न चाहन्छु। यस्तै एल्बम निकाल्दै निकाल्दै उच्च स्थानको सगरमाथाको शिखरमा पुग्न सफल होस् रोल्पा जलजला रोदीघर। त्यहाँको आयोजक परिवार अत्यन्तै पारदर्शी छ। हुन त विभिन्न रोदीहरू छ, विभिन्न ग्रुपहरू छ, तर पनि कमै मात्राले आफ्नो एल्बमहरू निकाल्न सफल भएको छ। यो रोल्पा जलजलाको आयोजक परिवार अति मिलनसारता पनि छ, अति कृतज्ञताका साथ नियमहरू पालना गरेको छ। कार्यक्रम चलाउँदाखेरि नै अहिले विमोचन कार्यक्रममा पनि सरिक हुन पाएको छु। यहाँको आयोजक परिवारलाई अत्यन्तै विश्वास पनि गर्छु र मलाई स्टेजमा बोलाएर दुई चार शब्द राख्ने एउटा माहौल मिलाइदिनु भयो। फेरि पनि तपाईँप्रति धेरै धेरै सम्मान गर्दै म बसन्त महतरा छेत्री स्टेजमा प्रवेश गरी आफ्नो भोइस छोडेर मेरो सिट आसन ग्रहण गरिसकेको छु। हुन त मैले माथि पनि लामो भोइस छोडेको थिएँ, तर पनि पेले भएर हिँड्छ। फेरि मैले क्लिक गरेर हेर्दा पेले नभएको हुनाले म अलिकति बिजी थिएँ र सानो भोइस छोड्दैछु। धन्यवाद।
आयोजक समिति आजको हस्ती पाहुनालाई आमन्त्रण गरेको थियो भने व्यवसायमा 3 मिनट 34 सेकेन्डको भोइस मार्फत यहाँले मिठो आवाजद्वारा आयोजक समितिलाई एल्बम विमोचनको बारेमा यो अगाडि बढ्नको निम्ति यहाँले शुभकामना र बधाई दिँदै मिठो आवाजको साथमा उपस्थित भएर कार्यक्रमलाई रोचक र सभ्य बनाइसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद हाम्रो बसन्त मेहराजुलाई।
हजुर, पुनः पनि नमस्ते नमस्ते नमस्कार साङ्गीतिक नमन टक्राउन चाहन्छु। रोल्पा जलजला एल्बम विमोचन कार्यक्रमको यस साङ्गीतिक माहौलमा हामी अतिथिज्यूहरूको आसन ग्रहणको क्रममा अगाडि बढेका छौँ भने अबको बसाइमा सञ्चालक कक्षबाट हजुरहरूको माझमा आवाज दुनियाँको साथी सुजित भूषाल उपस्थित भएको जानकारी गराउन चाहन्छु। यसै गरी मेरो आवाजको साथी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मानको साथमा उपस्थिति भएको जानकारी गराउन चाहे, स्वीकार्नुहोला सम्पूर्णले।
एल्बम विमोचन समारोहको समाजमा हार्दिक स्वागत व्यक्त गर्दै हामी मञ्चमा जोड्न लागिरहेको छौँ। आजको हस्ती अतिथि पाहुना हुनुहुन्छ सञ्जिता पौडेलज्यूलाई हुनुहुन्छ। वाट्सएप संयोजनमा छुट्टै नाम पहिचान बनाउन सफल भएकी सुमधुर स्वरकी धनी र एकदमै मिठो आवाजको धनी हुनुहुन्छ। यहाँ पक्कै पनि आफ्नो स्थानबाट आजको एल्बम विमोचन समारोहको मञ्चमा उपस्थित भई आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुहुन्छ भनी हामी धेरै धेरै आशा राख्दछौँ।
हजुर दर्शक नमस्ते, साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु। नेपालको बसाइ अनुसार रोल्पा जलजला रोदीघरले राखेको एल्बम विमोचन कार्यक्रमको आजको यस सभाका सभापति महोदय, उपसभापति महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि, यस्तै गरी विभिन्न रोदीघरबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, प्राविधिक कक्षको सम्पूर्ण साथीहरू, कुशल सञ्चालक सञ्चालिकाज्यूहरू, रोल्पा जलजला रोदीघरभित्र आबद्धित रहेर बस्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूको साथमा सम्पूर्ण कलाकार साथीहरूलाई सम्झँदै अहिलेको बसाइमा सञ्जिता पौडेल यहाँहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छु, स्वीकार्नुहोला। रोल्पा जलजला रोदीघरले एल्बम विमोचन कार्यक्रम राख्नु भएको छ। यहाँहरूले लोकसङ्गीतलाई जगेर्ना गर्ने उद्देश्यले, लोकसङ्गीतलाई माया गर्ने उद्देश्यले माया गर्नुभएको छ। सम्पूर्ण साथीहरूले र सम्पूर्ण साथीहरूको सहमतिमा यहाँहरूले एल्बम पनि निकाल्नु भएको रहेछ। र रोल्पा जलजला रोदीघर सधैँ अगाडि बढोस्, रोल्पा जलजला रोदीघरले सधैँ राम्रो काम गरोस्, सफलताको शुभकामना। यस्तै गरी शुभकामना दिन चाहन्छु मैले हाम्रो एल्बम निकाल्ने साथी हुनुहुन्छ श्यामलाल कण्डेलज्यू, उहाँको आवाजमा र शान्तिश्री परिवार ज्यूको आवाजमा एल्बम निकाल्नु भएको रहेछ। यहाँहरूलाई विशेष धन्यवाद। अझै आगामी दिनहरूमा यहाँहरूले राम्रो राम्रो एल्बमहरू बजारमा ल्याउँदै जानुहोला। यहाँहरूको सफलताको शुभकामना दिँदै आगामी बसाइहरूमा पनि यस्तै एल्बम विमोचन कार्यक्रममा मलाई सहभागिता गराउनुहुन्छ भन्ने ठुलो आशा र अपेक्षाका साथ पुनः पनि अग्रिम शुभकामना दिँदै अहिलेको बसाइबाट भने यहाँहरूको माझबाट छुटिन्छु। हस्त, धन्यवाद।
हजुर, पुनः पनि नमस्ते नमस्ते नमस्कार साङ्गीतिक नमन गराउन चाहन्छु। रोल्पा जलजला मिनी धमाकाको यस एल्बम विमोचन कार्यक्रमको साङ्गीतिक माहौलमा हामी आसन ग्रहणको क्रममा अगाडि बढेका छौँ भने अबको बसाइमा निम्ताउन चाहन्छौँ लोकदोहोरी गायक गायिका तथा लय शब्द सर्जक हुनुहुन्छ, समाजसेवी बुद्धिजीवी बहुप्रतिभाको धनी, साथै सामाजिक सञ्जालमा आफ्नो पहिचान अग्रस्थानमा पुर्याउन सफल हुनुहुन्छ सम्माननीय अध्यक्ष महोदयज्यू हुनुहुन्छ श्री दीपक बस्नेतज्यू, सुश्री डोल्मा शेर्पाज्यू। यसै कार्यक्रमको प्राङ्गणमा सम्पूर्ण वरिष्ठ पदाधिकारीज्यूहरूको गरिमामय उपस्थिति जनाई सुमधुर स्वरमा छोटो मिठो मन्तव्य तथा शुभकामना दिँदै आफ्नो सिट आसन ग्रहण गरी यसै एल्बम विमोचन कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री दीपक बस्नेतज्यू, सुश्री डोल्मा शेर्पाज्यूलाई। हजुर, पुनः पनि नमस्ते नमस्ते नमस्कार साङ्गीतिक नमन टक्राउन चाहे। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गरेको यस सुन्दर सांस्कृतिक कार्यक्रम एल्बम विमोचनको यस साङ्गीतिक रङ्गमञ्चमा अबको बसाइमा निम्ताउन चाहन्छु सम्माननीय पदाधिकारी महोदय हुनुहुन्छ लोकदोहोरी गायक गायिका तथा लय शब्द सर्जक समाजसेवी बुद्धिजीवी बहुप्रतिभाको धनी, साथै सामाजिक सञ्जालमा आफ्नो पहिचान अग्रस्थानमा पुर्याउन सफल हुनुहुन्छ सम्माननीय प्रमुख सल्लाहकार महोदयजी हुनुहुन्छ श्री विपिन गुरुङज्यू, श्री भूगोल गुरुङज्यू। यसै कार्यक्रमको प्राङ्गणमा सम्पूर्ण वरिष्ठ पदाधिकारीज्यूहरूको गरिमामय उपस्थिति जनाई सुमधुर स्वरमा छोटो मिठो मन्तव्य तथा शुभकामना दिँदै आफ्नो सिट आसन ग्रहण गरी यस एल्बम विमोचन कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री विपिन गुरुङज्यू, श्री भूगोल गुरुङज्यूलाई।
आइदिनु भयो यो हाम्रो मञ्चमा खुसी म भएकी छु, आइदिनु भयो यो हाम्रो मञ्चमा खुसी म भएकी छु। सम्मानको साथमा दुई हात जोडी स्वागत गर्दछु। विशेष विशेष धन्यवाद र हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु भने आजको हाम्रो एल्बम विमोचन समारोहको समाजमा आफ्नो सिट आसन ग्रहण गरेर हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य बनाइसक्नु भएको छ। आजको हस्ती अतिथि पाहुना रञ्जिता पौडेलजीले यहाँलाई विशेष धन्यवाद राख्न चाहन्छु भने हुनुहुन्छ एकदमै चर्चित गायिका सुमधुर स्वरकी धनी मात्रै नभएर तमाम दाजुभाइ दिदीबहिनीको मनमुटुमा बास गर्न सफल भएकी एकदमै चर्चित गायिका हाम्रो रञ्जिता पौडेलजीलाई विशेष धन्यवाद राख्न चाहन्छु।
हजुर, पुनः पनि नमस्ते नमस्ते नमस्कार, साङ्गीतिक नमन टक्राउन चाहन्छु। पक्का पनि तपाईँहरू भर्खरै मात्रै हाम्रो रोल्पा जलजला मिनी धमाका एकको स्टेसन ओपन गर्दै हुनुहुन्छ भने हामी छौँ एल्बम विमोचन कार्यक्रमको साङ्गीतिक माहौलमा छौँ भने अबको अवस्थामा निम्ताउन चाहन्छौँ। लोकदोहोरी गायक गायिकालाई शब्द सर्जक हुनुहुन्छ, समाजसेवी, बुद्धिजीवी, बहुप्रतिभाको धनी, साथै सामाजिक सञ्जालमा आफ्नो पहिचान अग्रस्थान पुर्याउन सफल हुनुहुन्छ। सम्माननीय कोषाध्यक्ष, सहकोषाध्यक्ष महोदयज्यू हुनुहुन्छ श्री भरत छेत्रीज्यू, श्री बसन्त चामलिङ राईज्यू, सुश्री ज्योति गुरुङज्यू, सुश्री युनिसा तामाङज्यू। यसै कार्यक्रमको प्राङ्गणमा वरिष्ठ पदाधिकारीज्यूहरूको गरिमामय उपस्थिति जनाई सुमधुर स्वरमा छोटो मिठो मन्तव्य तथा शुभकामना दिँदै आफ्नो सिट आसन ग्रहण गरी यसै एल्बम विमोचन कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री भरत छेत्रीज्यू, श्री बसन्त चामलिङ राईज्यू, सुश्री ज्योति गुरुङज्यू, सुश्री युनिसा तामाङज्यूलाई।
सर्वप्रथम माफी माग्न चाहे, मेरो भोइस नआएको हुँदा म यहाँबाट निष्कासन लिएर गएँ र पुनः फेरि हजुरको माझमा मलाई गुप्ताजीले ल्याउनु भएको छ, उहाँलाई विशेष धन्यवाद छ। रोल्पा जलजला एल्बम बिमोचन कार्यक्रमको आजको यस कार्यक्रमलाई सुचारू गर्नुहुने प्राविधिक महोदयज्यूहरू, सञ्चालक सञ्चालिकाज्यूहरू, मलाई यहाँ निम्ताई दुई शब्द बोल्ने मौका प्रदान गरिदिनु भएको छ र साथै यस बृहत कार्यक्रमलाई अगाडि लिएर जाने अनुमति प्रदान गर्नुहुने सभापति महोदय, उपसभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि महोदयज्यूहरू, विभिन्न सङ्गठनदेखिबाट आबद्धित सम्पूर्ण अतिथिगणज्यूहरू लगायत रोल्पा जलजला धमाका या मिनी धमाका परिवारप्रति विशेष धन्यवाद छ। एउटा लोक सङ्गीतको जगेर्ना गर्ने उद्देश्यमा एल्बम बजारमा उपलब्ध गराइसक्नु भएको छ। कतिपयले नैतिक सहयोग, आर्थिक सहयोग र भौतिक सहयोग तिनटै सहयोगलाई जुटाएर गर्नुपर्ने यो एउटा महान काम हो। लोक सङ्गीतको जगेर्ना गर्नुपर्छ। भोलि आउने सन्ततिलाई हामीले बचाएर दिने एउटा चिनो हो। हामीले यसलाई भुल्यौँ भनेदेखि उनलाई हामीले दिने कि। तपाईँहरू सम्पूर्णलाई मेरो धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। लोक सङ्गीतको जगेर्ना गर्नुभएको छ र आगामी दिनहरूमा पनि अझै पनि यस्तो खालको मनोबल, मनमा यस्तो इच्छा जागरहरू जागोस्। लोक सङ्गीतप्रतिको यो एउटा माया कुनै दिन परास्त भएर नजाओस् भनेर भन्न चाहन्छु। र जति पनि यस कार्यक्रमलाई हेरेर साथ दिनुहुने, सुनेर साथ दिनुहुने सम्पूर्णलाई दुबईदेखिबाट म लक्ष्मीकान्त पौडेलको फेरि पनि नमस्कार, नमन टक्राउन चाहन्छु। स्वीकारिदिनु होला। हस्त, धन्यवाद।
हजुर, पुनः पनि नमस्ते नमस्ते नमस्कार, साङ्गीतिक नमन, हार्दिक सुस्वागत टक्राउन चाहे। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गरेको एल्बम विमोचन कार्यक्रमको साङ्गीतिक रङ्गमञ्चमा अब अवसायमा हामी जोड्न चाहन्छौँ लोकदोहोरी गायक गायिका तथा लय शब्द सर्जक हुनुहुन्छ, समाजसेवी, बुद्धिजीवी, बहुप्रतिभाको धनी, साथै सामाजिक सञ्जाल वाट्सएपमा आफ्नो पहिचान अग्रस्थानमा पुर्याउन सफल हुनुहुन्छ। सम्माननीय महासचिव सचिव महोदयज्यू हुनुहुन्छ श्री एनबी थापाज्यू, श्री राज थापाज्यू, सुश्री कुमारी गुरुङज्यू, सुश्री सरला पुन मगरज्यू। यसै कार्यक्रमको प्राङ्गणमा सम्पूर्ण वरिष्ठ पदाधिकारीज्यूहरूको गरिमामय उपस्थिति जनाई सुमधुर स्वरमा छोटो मिठो मन्तव्य तथा शुभकामना दिँदै आजको आफ्नो सिट आसन ग्रहण गरी यसै एल्बम विमोचन कार्यक्रमको शोभा बढाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ श्री एनबी थापाज्यू, राज थापाज्यू, सुश्री कुमारी गुरुङज्यू, सुश्री सरला पुन मगरज्यूलाई।
व्यवसायमा अत्यन्तै मिठो शब्दमा हाम्रो लक्ष्मीकान्तज्यूले आयोजक समिति यानि कि हाम्रो रोल्पा जलजला मिनी धमाका परिवारका सम्पूर्ण सदस्यहरूलाई शुभकामना व्यक्त गर्दै र आगामी दिनहरू पनि यस्तै उन्नतिको कामनाहरू र शुभकामना र यो पहिलो एल्बमको बधाई दिँदै यहाँले सिट आसन ग्रहण गरेर आजको यस एल्बम विमोचन समारोहलाई सभ्य र भव्य बनाइसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छु लक्ष्मीज्यू हजुरलाई।
हजुर, पुनः पनि दर्शक नमस्ते, नमस्ते, नमस्कार। साङ्गीतिक नमन हार्दिक सुस्वागत गराउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गरेको आफ्नो सुन्दर सुमधुर स्वरको एल्बम विमोचन कार्यक्रमको यस साङ्गीतिक माहौलमा निम्ताउन चाहन्छु। लोकदोहोरी गायक गायिका लय शब्द सर्जक हुनुहुन्छ, समाजसेवी बुद्धिजीवी बहुप्रतिभाका धनी, साथै सामाजिक सञ्जाल वाट्सएपमा आफ्नो पहिचान अग्रस्थान पुर्याउन सफल हुनुहुन्छ। सम्माननीय महाव्यवस्थापक महोदयज्यू हुनुहुन्छ श्री चन्द्रप्रकाश परियारज्यू, श्री अशोक आले मगरज्यू, सुश्री पवित्र महत्तरा छेत्रीज्यू, सुश्री विष्णु गैरेज्यू। यसै कार्यक्रमको प्राङ्गणमा सम्पूर्ण वरिष्ठ पदाधिकारीज्यूहरूको गरिमामय उपस्थिति जनाई सुमधुर स्वरमा छोटो मिठो मन्तव्य तथा शुभकामना दिँदै आफ्नो सिट आसन ग्रहण गरी यसै एल्बम विमोचन कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। श्री चन्द्रप्रकाश परियारज्यू, श्री अशोक आले मगरज्यू, सुश्री पवित्र महत्तरा छेत्रीज्यू, सुश्री विष्णु गैरेज्यूलाई
घमण्डले बताउँछ सम्पत्ति कति छ भनेर, संस्कारले बताउँछ परिवार कस्तो छ भनेर, बोलीले बताउँछ मान्छे कस्तो छ भनेर, बहसले बताउँछ ज्ञान कस्तो छ भनेर, नजरले बताउँछ अनुहार कस्तो छ भनेर, स्पर्शले बताउँछ निहत कस्तो छ भनेर। आजको एल्बम विमोचन समारोहको यो खुसीको क्षणलाई हार्दिक हार्दिक तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यस खुसीको क्षणमा तपाईँ सम्पूर्णलाई हामी आमन्त्रण गरेका छौँ। तपाईँहरू पक्कै पनि आफ्नो आफ्नो स्थानबाट आफ्नो फोटो अनुसार, नाम अनुसार पक्कै पनि सिट आसन ग्रहण गरिदिनुहुन्छ भने हामी आयोजक समिति धेरै धेरै आशा राख्दछौँ।
पुनः पनि नमस्ते, हार्दिक स्वागत सम्मान गराउन चाहन्छु। रोल्पा जलजला मिनी धमाका एक यस एल्बम विमोचन कार्यक्रमको साङ्गीतिक माहौलमा छौँ भने यतिखेरको बसाइमा हामी आयोजक परिवारको सिट आसन ग्रहणको क्रममा अगाडि बढिरहेका छौँ। अबको बसाइमा निम्ताउन चाहन्छु लोकदोहोरी गायक गायिका लय शब्द सर्जक समाजसेवी बुद्धिजीवी बहुप्रतिभाको धनी, साथै सामाजिक सञ्जालमा आफ्नो पहिचान अग्र स्थानमा पुर्याउन सफल हुनुहुन्छ। सम्माननीय संस्थापक महोदय हुनुहुन्छ श्री मान साईज्यू, सुश्री कमला घरतीज्यू। यसै कार्यक्रमको प्राङ्गणमा वरिष्ठ पदाधिकारीज्यूहरूको गरिमामय उपस्थिति जनाई सुमधुर स्वरमा छोटो मिठो मन्तव्य तथा शुभकामना दिँदै आफ्नो सिट आसन ग्रहण गरी यसै एल्बम विमोचन कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री मान साईज्यू, सुश्री कमला घरतीज्यूलाई। हजुर, पुनः पनि नमस्ते, नमस्कार, हार्दिक स्वागत सम्मान गराउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गरेको यस सुन्दर सांस्कृतिक कार्यक्रम एल्बम विमोचनको यस सुन्दर बसाइमा छौँ भने अबको बसाइमा निम्ताउन चाहन्छौँ लोकदोहोरी गायक गायिका लय शब्द सर्जक हुनुहुन्छ, समाजसेवी बुद्धिजीवी बहुप्रतिभाको धनी, साथै सामाजिक सञ्जालमा आफ्नो पहिचान अग्रस्थानमा पुर्याउन सफल हुनुहुन्छ। सम्माननीय वरिष्ठ सल्लाहकार महोदय हुनुहुन्छ श्री सुजित भूषालज्यू, श्री अर्जुन राणा मगरज्यू, सुश्री पुष्पा मगरज्यू, सुश्री रुक्मणी साईज्यू, श्री धन ध्रुवराज भट्टराईज्यू, श्री केपी पराजुलीज्यू। यसै कार्यक्रमको प्राङ्गणमा सम्पूर्ण वरिष्ठ पदाधिकारीज्यूहरूको गरिमामय उपस्थिति जनाई सुमधुर स्वरमा छोटो मिठो मन्तव्य तथा शुभकामना दिँदै आफ्नो सिट आसन ग्रहण गरी यसै कार्यक्रमको एल्बम विमोचन समारोहलाई एकदमै सफल बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
कला र कलाको सम्मान हाम्रो रोल्पा जलजलाको अभियान, हिमाल पहाड तराई कोही नभए पराई। हजुर दर्शन नमस्ते, दर्शन नमस्ते भन्न चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाकाको सो स्टेटमा सम्पूर्णलाई दर्शन नमस्ते। र यसै गरी यसै ग्रुपका वरिष्ठ वरिष्ठ एडमिनज्यूहरू र बाहिरबाट पाल्नुहुने पाहुनाज्यूहरूलाई नमस्कार गर्दै म कमला घरती पनि उपस्थित भएको छु। हस्त धन्यवाद।
आफ्नै शब्द र आफ्नै थेगोमा पहिलो एल्बम निकाल्न सफल भएका रोल्पा सल्यान मिनिमाका टप वानले आयोजना गरेको यो एल्बम विमोचन समारोहको मञ्चमा तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र पक्कै पनि आज एडिट भएर पाल्नुभएका हस्ती अतिथि पाहुनालाई हार्दिक स्वागत गर्न चाहन्छु भने आजको यस एल्बम विमोचनलाई सुनेर साथ दिइरहनुभएका तमाम तमाम दाजुभाइ दिदीबहिनी सङ्गीतप्रेमी मनमुटुहरूलाई पनि विशेष धन्यवाद टक्राउँदै हामी कार्यक्रमलाई कतै पनि ढिलो नगरी अगाडि बढिरहेका छौँ। तपाईँहरूले पनि कार्यक्रमभरि साथ दिएर आजको यस एल्बम विमोचन समारोहलाई सभ्य र भव्य बनाइदिनुहुन्छ भनी हामी आशा राख्दछौँ।
हजुर दर्शक नमस्ते, नमस्कार साथै मिठो लोक साङ्गीतिक नमन टक्राउन चाहन्छु र विशेष गरी धन्यवाद दिन चाहन्छु। आज यस रोल्पा जलजला मिनी धमाका एकले आयोजना गरेको एल्बम विमोचन कार्यक्रमका सम्माननीय सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, यसै गरी विभिन्न पदभार सम्हालेर बस्नुहुने पदाधिकारीज्यूहरू, साथै विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, विभिन्न रोधीघर सङ्घ संस्थाबाट पाल्नुहुने सम्माननीय कलाकार मनहरूमा यतिखेरको बसाइमा म मानसाई पनि उपस्थित भएको छु तपाईँहरूको माझ र आशा छ तपाईँहरूले भरपुर साथ दिनुभएको छ, साथ दिनुहुनेछ। यसै गरी रोल्पा जलजला मिनी धमाकालाई साथ र सपोर्ट दिनुहुनेछ भन्दै यतिखेरको बसाइमा म मानसाई पनि उपस्थित भएको छु तपाईँहरूमाझ, स्वीकार्नुहोला। धन्यवाद।
पुनः पनि नमस्ते, हार्दिक स्वागत सम्मान टक्राउन चाहन्छु रोल्पा जलजला मिनी धमाका एक यस एल्बम विमोचन कार्यक्रमको साङ्गीतिक।
रोल्पा जलजला मिनी धमाका वानलाई परिपूर्ण योगदान र साथ सपोर्ट दिँदै आउनमा सफल भएकी वाट्सएप सञ्जालमा चर्चित गायिका सुमधुर स्वरकी धनी मात्र नभएर तमाम दाजुभाइ दिदीबहिनीको मनमुटुमा बास बस्न सफल भएकी यसै आयोजक समितिका सम्माननीय संस्थापक महोदयजी हुनुहुन्छ कमला धरतीज्यू। यहाँको आगमन भइसकेको छ। 30 सेकेन्डको भोइस मार्फत यहाँलाई विशेष धन्यवाद र हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु गरिमामय उपस्थितिको निम्ति।
पुनः पनि हामी सिट आसन ग्रहणको क्रममा छौँ। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गरेको आफ्नो धमाका सफलसँगै एल्बम विमोचन कार्यक्रमको यस रङ्गमञ्चको बसाइमा अबको बसाइमा निम्ताउन चाहन्छु लोकदोहोरी गायक गायिका लय शब्द सर्जक हुनुहुन्छ, समाजसेवी बुद्धिजीवी बहुप्रतिभाको धनी, साथै सामाजिक सञ्जालमा आफ्नो पहिचान अग्रस्थानमा पुर्याउन सफल हुनुहुन्छ सम्माननीय प्रमुख निर्णायक जज महोदयजी हुनुहुन्छ श्री विपिन गुरुङज्यू, श्री भूगोल गुरुङज्यू। यसै कार्यक्रमको प्राङ्गणमा सम्पूर्ण वरिष्ठ पदाधिकारीज्यूहरूको गरिमामय उपस्थिति जनाई सुमधुर स्वरमा छोटो मिठो मन्तव्य तथा शुभकामना दिँदै आफ्नो सिट आसन ग्रहण गरी यस एल्बम विमोचन कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ श्री विपिन गुरुङज्यू, श्री भूगोल गुरुङज्यूलाई।
धेरैभन्दा धेरै धन्यवाद छ कार्यक्रम कुशल प्राविधिकज्यू साथै कार्यक्रम प्रस्तोताज्यूहरूलाई मलाई यस एल्बम विमोचन समारोहको मञ्चसम्म उपस्थित गराइदिनु भएकोमा। सर्वप्रथम त साङ्गीतिक अभिवादन म लोकदोहोरी गायक जीवन पुनको तर्फबाट। आजका जति पनि एल्बम विमोचन समारोहमा आमन्त्रित हस्ती पाहुनाजीहरू हुनुहुन्छ, भद्र भलाद्मीजीहरू हुनुहुन्छ, समाजसेवीजीहरू हुनुहुन्छ, वरिष्ठ लोकदोहोरी कलाकार प्रेमीजीहरू हुनुहुन्छ, सम्पूर्णमा एकमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। साथै यसै ग्रुपका सम्माननीय सभापतिज्यू, उपसभापतिज्यू, अध्यक्ष महोदयज्यू, विभिन्न कार्यपद सम्हाल्दै आउनुभएका तपाईँ तमाम सम्पूर्ण सदस्यज्यूहरू सम्पूर्णमा पनि नमस्ते नमस्ते छ एकमुष्टमा स्वीकार दिनुहोला। आजको यस एल्बम विमोचन समारोह जुन गीत रहेको छ रोल्पा जलजला, अति राम्रो गीत बनेको छ। विशेष गरेर त शुभकामना दिन चाहन्छु श्यामलाल कँडेलज्यूलाई, जुन गायकमा भोकल दिनुभएको छ, आवाज दिनुभएको छ अति सुरिलो आवाजमा। यसै गरेर ग्रुपले पनि फड्को मार्दै जाओस् र आगामी दिनमा साङ्गीतिक माहौलको बाटोहरू हराभरा बन्दै जाओस्, यही शुभकामना व्यक्त गर्दै मैले आफ्नो ठाउँबाट उपस्थित भएको जानकारी गराउन चाहन्छु। ढिला भएको छ, यसको लागि क्षमा माग्न चाहन्छु। धन्यवाद छ आयोजक टिमलाई मलाई सम्झेर यहाँसम्म उपस्थित गराइदिनु भएकोमा। अन्तिममा बिदा हुन चाहे, सम्पूर्णलाई सम्झिँदै धन्यवाद।
यो बसाइमा हामीहरू माझमा सिट आसन ग्रहण गरिसक्नुभएको छ। यसै आयोजक समितिका सामान्य संस्थापक महोदयजी हुनुहुन्छ मान साईज्यू। 53 सेकेन्डको भोइस मार्फत कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई सभ्य र भव्य र रोचक बनाइसक्नु भएको छ। हुनुहुन्छ बुद्धिजीवी, समाजसेवी र बहुप्रतिभाको धनी मात्र नभएर विभिन्न संस्थामा बसेर आफ्नो नाम छुट्टै पहिचान बनाउन सफल भएका एकदमै लोकप्रिय व्यक्ति हुनुहुन्छ। यहाँलाई विशेष धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छु। यो बसाइमा मिठो मन्तव्यको साथमा शीत आसन ग्रहण गरिसक्नु भएको छ। आजको हाम्रो हस्ती अतिथि पाहुना हुनुहुन्छ जीवन पुन्ज्यू। यहाँलाई विशेष धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छु। यो बसाइमा आफ्नो मिठो मन्तव्यको साथमा हाम्रो जलजला मिनी धमाका वानलाई शुभकामना र बधाई दिँदै कार्यक्रमलाई रोचक र शोभा बनाइसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद गर्न चाहन्छु गरिमामय उपस्थितिको निम्ति।
हजुर, कुनै पनि दर्शक नमस्ते नमस्ते नमस्कार, हार्दिक स्वागत सम्मान गराउन चाहन्छु शान्तिश्री परियारज्यू, श्यामलाल कँडेलज्यूको सुमधुर स्वरमा रहेको हाम्रो रोल्पा जलजला मिनी धमाका एक आयोजक परिवारको शब्द सङ्गीत सिर्जनामा रहेको एल्बम विमोचन कार्यक्रमको यसै रङ्गमञ्चमा निम्ताउन चाहन्छौँ। विशेष अतिथि महोदयज्यू हुनुहुन्छ, अनलाइन तथा लोकदोहोरी सङ्गीतलाई छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ। लय शब्द सर्जक वरिष्ठ गायक बुद्धिजीवी समाजसेवी सम्माननीय व्यक्ति हुनुहुन्छ। हाम्रो रोल्पा जलजला मिनी धमाका एकका सम्माननीय लोकदोहोरी गायकज्यू हुनुहुन्छ श्री श्यामलाल कँडेलज्यू। यसै कार्यक्रमको मञ्चमा गरिमामय उपस्थित जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको शोभा बढाई सिट आसन ग्रहणको लागि हार्दिक अनुरोधको साथमा निम्ताउन चाहन्छौँ जोरदार तालीको साथमा श्री श्यामलाल कँडेलज्यूलाई। हजुर, पुनः पनि दर्शक नमस्ते, नमस्ते, नमस्कार, हार्दिक सम्मान टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गरेको यस श्री शान्तिश्री परियारज्यू, यसै गरी श्री श्यामलाल कँडेलज्यूको सुमधुर स्वरमा रहेको हाम्रो रोल्पा जलजला मिनी धमाका एक परिवारको शब्द सङ्गीतमा रहेको यस सुमधुर स्वरमा रहेको एल्बम विमोचन कार्यक्रमको यस बसाइमा निम्ताउन चाहन्छौँ। विशेष अतिथि महोदयज्यू हुनुहुन्छ, अनलाइन र लोकदोहोरी सङ्गीतलाई छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ। विभिन्न हजारौँ श्रोता, लाखौँ श्रोताबिनको मनमुटुमा बस्न सफल हुनुहुन्छ। लय शब्द सर्जक वरिष्ठ गायिका बुद्धिजीवी समाजसेवी सम्मानित व्यक्ति हुनुहुन्छ। हाम्रो रोल्पा जलजला मिनी धमाका एकका सम्माननीय लोकदोहोरी गायिकाज्यू हुनुहुन्छ सुश्री शान्तिश्री परियारज्यू। यसै कार्यक्रमको रङ्गमञ्चमा गरिमामय उपस्थित जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको शोभा बढाइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ सुश्री शान्तिश्री परियारज्यूलाई जोरदार तालीको साथमा हार्दिक सुस्वागत। पुनः पनि हामी सिट आसन ग्रहणको क्रममा सरस्वती अगाडि बढिरहेका छौँ भने यतिखेरको बसाइमा टेक्निसियनबाट मिठो साथ सपोर्ट दिँदै हुनुहुन्छ दीपक बस्नेतज्यू भने मेरो आवाज दुनियाँको साथी हुनुहुन्छ ऋतुज्यू। अबको बसाइमा निम्ताउन चाहन्छौँ एल्बम विमोचन कार्यक्रमको साङ्गीतिक माहौलमा जोड्न चाहे विशेष अतिथि महोदयज्यू हुनुहुन्छ। अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ। लय शब्द सर्जक समाजसेवी बुद्धिजीवी हुनुहुन्छ। वरिष्ठ गायक गायिका बुद्धिजीवी पहिलो माया रोधी गर्दमका एकबाट हुनुहुन्छ सम्मानित श्री भगत छेत्रीज्यू, सुश्री ऋतु श्रेष्ठज्यू। यसै कार्यक्रमको मञ्चमा गरिमामय उपस्थिति जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको शोभा बढाई सिट आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ श्री भगत छेत्रीज्यू, सुश्री ऋतु श्रेष्ठज्यूलाई।
मलाई कसैको अगाडि राम्रो बन्नु छैन, मलाई कसैको अगाडि राम्रो बन्नु छैन, म उसको निम्ति अनमोल छु, म उसको निम्ति अनमोल छु, जसले मलाई राम्रोसँगले बुझेको हुन्छ।
हे मनको रहर उर्लेर आयो, उर्लेर आयो, तिम्रो यादले धेरै नै सतायो। रोल्पाको जलजला, रोल्पाको जलजला माया बस्यो, के भयो खै कुन्नी मन भो खलचल। रोल्पाको जलजला माया बस्यो, के भयो खै कुन्नी मन भो हलचल। हजुर दर्शक नमस्कार टक्राउन चाहन्छु। रोल्पा जलजला एल्बममा आबद्ध रहनुहुने सम्पूर्ण साथीहरूले म श्यामलाल कँडेलको तर्फबाट र यस आयोजक टिम लाई र विशेष गरेर हाम्रो गुप्ता सरलाई र कुमारीजीलाई विशेष गरेर उहाँलाई धन्यवाद भन्न चाहन्छु। मलाई यस ग्रुपको गीत गाउन दिनुहुने अवसर दिनुभयो र त्यसै गरी मलाई साथ दिनुभएको छ शान्तिश्री परिवारजीले पनि। मेलमिलाप म्युजिक प्रणाली मेरो आफ्नै कम्पनी हो र मैले आफै नै यो गीत गाउन पाएको छु, त्यसलाई एकदमै विशेष गरेर धन्यवाद भन्न चाहन्छु। र अल युनिट यस ग्रुपमा जति पनि आबद्ध हुनुभएको छ, विशेष अतिथि महोदय र यसै ग्रुपका सम्माननीय सभापति महोदयज्यूहरू र अहिलेको बस्यौँ भने हामी अनलाइन थ्रु जति पनि साथीहरू यस ग्रुपमा अथवा अन्य अरू ग्रुपमा छौँ, उहाँलाई विशेष धन्यवाद भन्दै गर्न चाहन्छु। धन्यवाद।
हजुर, पुनः पनि नमस्ते, हार्दिक स्वागत सम्मानको साथमा हामी अतिथिज्यूहरूको आसन ग्रहणको क्रममा सरस्वती अगाडि बढिरहेका छौँ। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गरेको यस साङ्गीतिक कार्यक्रम एल्बम विमोचनको यस रङ्गमञ्चमा निम्ताउन चाहन्छौँ। विशेष अतिथि महोदयज्यू हुनुहुन्छ, अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल लय शब्द सर्जक समाजसेवी हुनुहुन्छ, वरिष्ठ गायक गायिका बुद्धिजीवी प्यारो नेपाली रोधी धमाका टुबाट हुनुहुन्छ श्री सञ्जयज्यू, सुश्री जमुना बस्नेतज्यू। यसै कार्यक्रमको मञ्चमा गरिमा म उपस्थिति जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको शोभा बढाई सिट आसन ग्रहण गरिदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री सञ्जयज्यू, सुश्री जमुना बस्नेतज्यूलाई।
आफ्नै छन् जाति, आफ्नै छन् भाषा, आफ्नै छन् संस्कृति। आफ्नै छन् जाति, आफ्नै छन् भाषा, आफ्नै छन् संस्कृति। रोल्पा जलजला मिनी धमाका वानले गर्दैछ प्रगति। सर्वप्रथम त रोल्पा जलजला मिनी धमाका वानका सम्माननीय सभापति महोदयज्यूलाई सम्झन चाहन्छु। साथै यसै आयोजक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू सबैलाई विशेष विशेष धन्यवाद राख्न चाहन्छु। यहाँहरूकै माया ममता र साथ सपोर्ट र निम्तले गर्दा यहाँसम्म आएर दुई शब्द बोल्न पाइरहेको छु, जसको निम्ति यहाँहरू सम्पूर्णप्रति एकदमै आभारी छु। र आजको यस एल्बम विमोचन समारोहको समयमा विभिन्न क्षेत्रबाट पाल्नुभएका हस्ती पाहुनाहरूलाई पनि विशेष हार्दिक स्वागत। त्यस मात्र नभएर साङ्गीतिक नमन र प्यारभरि मायाहरू टक्राउन चाहन्छु भने हाम्रो रोल्पा जलजला मिनी धमाका वानले विगत लामो समयदेखिको परिश्रम गर्दै आएको यहाँको सफलता प्राप्त भइसकेको छ। यहाँको यो पहिलो एल्बम निकाल्नमा सक्षम बनिसक्नु भएको छ। यहाँको यो सफलतालाई विशेष विशेष धन्यवाद, हार्दिक बधाई, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। अझै आगामी दिनहरूमा यहाँले पनि निकै राम्रो काम गरेर अझ एल्बमहरू अझै आफ्नो रोधी घर परिवारलाई अगाडि बढ्नमा राम्रो राम्रो पाइलाहरू चाल्न सकोस् भन्ने कामना गर्दै म रितु श्रेष्ठ पनि पहिलो माया रोधी घरबाट यहाँसम्म आइपुगेको र सिट आसन ग्रहण गरेको सहस्र जानकारी गर्न चाहन्छु। पक्कै पनि स्वीकार दिनुहोला।
बढिरहेका छौँ भने हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गरेको यस एल्बम विमोचन कार्यक्रमको रङ्गमञ्चमा जोड्न चाहन्छौँ। विशेष अतिथि महोदयज्यू हुनुहुन्छ, अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ, लय शब्द सर्जक वरिष्ठ गायक गायिका बुद्धिजीवी समाजसेवी सम्मानित व्यक्ति हुनुहुन्छ, सप्तरङ्गी दोरी साँस मिनी धमाका परिवारका सम्माननीय श्री प्रशान्त विशीज्यू, सुश्री नानु पाखरिनज्यू। यसै कार्यक्रमको रङ्गमञ्चमा गरिमा म उपस्थित जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचनको शोभा बढाई सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री प्रशान्त विशीज्यू, सुश्री नानु पाखरिनज्यूलाई।
विशेष विशेष धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छु भने हाम्रो आजको यस रमाइलो मञ्चमा सिट आसन ग्रहण गरिसक्नु भएको छ हाम्रो विशेष अतिथि महोदयज्यू श्यामलालजीले 1 मिनट 48 सेकेन्डको भोइसमा र मिठो गीतको साथमा कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई सभ्य र भव्य र रोचक बनाइसक्नु भएको छ। र रोल्पा जलजला मिनी धमाका वानलाई यहाँले शुभकामना र बधाई दिँदै अझ अगाडि पनि यहाँले मिठो पाइला चालोस् भन्दै मिठो काम र राम्रो राम्रो कामहरू गरोस् भन्दै यहाँले शुभकामना टक्राउँदै आजको कार्यक्रमलाई सभ्य र भव्य बनाइसक्नु भएको छ। यहाँको यो गरिमामय उपस्थितिलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि स्वीकार दिनुहोला।
पुनः पनि दर्शक नमस्ते, नमस्ते, नमस्कार, हार्दिक स्वागत टक्राउन चाहे हाम्रो रोल्पा जलजला मिनी धमाका एकको यस सुन्दर सांस्कृतिक कार्यक्रमको एल्बम विमोचनको रङ्गमञ्चमा अबको बसाइमा हामी जोड्न चाहन्छौँ। विशेष अतिथि महोदय हुनुहुन्छ, अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ, लय शब्द सर्जक वरिष्ठ गायक गायिका बुद्धिजीवी समाजसेवी सम्मानित व्यक्ति हुनुहुन्छ, नमुना विश्वकर्मा रोधी घर मिनी धमाकाका सम्माननीय व्यक्तित्व हुनुहुन्छ श्री महादेव पोखरेलज्यू, सुश्री सीता परियारज्यू। यसै कार्यक्रमको मञ्चमा गरिमा म उपस्थिति जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको सेवा बढाई सिट आसन ग्रहण गरिदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री महादेव पोखरेलज्यूलाई, सुश्री सीता परियारज्यूलाई।
दर्शक नमस्ते, नमस्ते, नमस्कार। साथै साङ्गीतिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। रोल्पा जलजला एल्बम विमोचनाको स्टेजमा सम्पूर्ण आबद्ध भएर सम्पूर्णलाई फेरि पनि दर्शक नमस्ते, नमस्कार। साथै साङ्गीतिकको न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
र अहिलेको बसाइमा पक्कै पनि हजुरहरूले एल्बम विमोचनमा हामीहरूलाई निम्तो दिनुभएको थियो र पक्कै पनि हामीहरू हजुरको माझमा उपस्थित भइसकेका छौँ। र पक्कै पनि धेरै कुरा त भन्न आउँदैन, जाने नजाने पनि। विशेष विशेष धन्यवाद छ हाम्रो रोल्पा जलजला एल्बम विमोचनामा हाम्रो जति पनि आबद्ध भएर रहनुहुने हुन्छ सम्पूर्णलाई दर्शन अनि नमस्ते नमस्कार। र हाम्रो यसै एल्बम विमोचनका मा जो जो हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि दर्शन नमस्कार, साथै साङ्गीतिक न्यानो टक्राउन चाहन्छु र हजुरलाई हार्दिक हार्दिक स्वागत छ र हार्दिक बधाई छ पनि भन्न चाहन्छु। हजुर सधैँ अगाडि बढ्दै गर्नुहोला भन्ने पूर्ण आशा गरेको छु। पक्कै पनि हजुरहरूको माझमा छोटो मिठो भोइसमा म स्वयं अतिथि भगत छेत्री उपस्थित भएको छु। धेरै कुरा त भन्न जान्दैन, त्यही पनि उपस्थित भइदिएको छु। हस्त धन्यवाद।
हामी आयोजक समिति अतिथि महोदयज्यूहरूकै पर्खाइमा र प्रतीक्षामा थियौँ भने व्यवसायमा हाम्रो माझमा जुटिसक्नु भएको छ। 1 मिनट 48 सेकेन्डको भोइस मार्फत पहिलो मायावती घरबाट आजको हस्ती पाउनुहुन्छ भगत छेत्रीज्यू, यहाँलाई विशेष धन्यवाद र हार्दिक स्वागत गर्दै यस कार्यक्रममा उपस्थित भएर रोल्पा सल्यान मिनी धमाका रोल्पा जलजला मिनी धमाका वानलाई यहाँले शुभकामना र बधाई दिँदै कार्यक्रमलाई रोचक बनाइसक्नु भएको छ। यसको निम्ति यहाँलाई विशेष धन्यवाद गर्न चाहन्छु।
कोही भन्छन् जिन्दगी बगी जाने खोला हो, कोही भन्छन् जिन्दगी दुई दिनको चोला हो, तर म प्रशान्त बिसी भन्छु जिन्दगी बोझै बोझले भरिएको झोला हो। नमस्ते नमस्कार, मिठो लोक साङ्गीतिक नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम रोल्पा जलजला एल्बम विमोचन कार्यक्रमका सम्माननीय सभापति, उपसभापति, अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव, कोषाध्यक्ष, उपकोषाध्यक्ष लगायत तपाईँ जति पनि हुनुहुन्छ यसै रोल्पा जलजलामा आबद्ध हुनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूमा मेरो हृदयदेखि नै सम्मान छ। आज यसै रोल्पा जलजला मिनी धमाकाले आयोजना गर्दै आएको यो एल्बम विमोचन कार्यक्रमको लागि विभिन्न रोधी धमाकाबाट अतिथिको रूपमा भित्रिनु हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूमा सम्मान स्वागत छ। र यतिखेरको बसाइमा छोटो मिठो भोइस मार्फत एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। रोल्पा जलजला रोधीघर परिवारले विगत लामो समयदेखि लोकसङ्गीतलाई माया गर्दै अत्यन्तै मेहनत परिश्रमका साथ पहिलो एल्बम निकाल्न सफल हुनुभएको छ र हजुरहरू सम्पूर्णलाई अग्रिम शुभकामना व्यक्त गर्दै म प्रशान्त बिसी अब ओझेल पर्न चाहन्छु। सप्तरङ्गी दोहोरी सान मिनी धमाका वान परिवारबाट स्वीकार्नुहोला। धन्यवाद।
आयोजक समिति एकदमै मिठो प्रतीक्षा गरेको थियौँ हामी अतिथि पाहुनाहरूको यो गरिमामय उपस्थितिको निम्ति भने व्यवसायमा मिठो गजलको साथमा हामीहरू माझमा उपस्थित भएर कार्यक्रमलाई रोचक र सभ्य र भव्य बनाइसक्नु भएको छ। आजको हस्ती अतिथि पाहुना प्रशान्त विशीज्यू, यहाँलाई विशेष धन्यवाद गर्न चाहन्छु। कार्यक्रममा उपस्थित भएर रोल्पा जलजला मिनी धमाका वानलाई बधाई र कङ्ग्रेचुलेसन दिँदै अझ शुभकामनाहरू दिँदै कार्यक्रमलाई सभ्य र भव्य रोचक र गरिमामय उपस्थिति भइसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद गर्न चाहन्छु हाम्रो प्रशान्त विशीज्यूलाई।
नमस्ते नमस्कार। रोल्पा सल्यान रोधीघरले राख्दै आएको एल्बम विमोचनको यस समारोहको सम्माननीय सभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपसभापति महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, यसै कार्यक्रमको कुशल सञ्चालक सञ्चालिका, प्राविधिक महोदयज्यू, प्रस्तोता महोदयज्यू र निर्णायक जजज्यू, विभिन्न ग्रुपबाट पाल्नुहुने अतिथि महोदयज्यू, विशेष अतिथि महोदयज्यू, यसै ग्रुपका अन्य सदस्य महोदयज्यूहरूलाई विशेष विशेष धन्यवाद दिँदै र प्रगतिको कामना गर्दै यसै समग्रमा शान्तिश्री परियार र श्यामलाल कडेलको सुमधुर स्वरमा हाम्रो रोल्पा जलजला मिनी धमाकाले आयोजित गरेको रचना शब्दलाई सुनेर त साथ दिइसकेको छु। पक्कै पनि लाइक र सेयर पनि गरेको छु। पक्कै पनि यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै अझै अग्र तीव्र गतिमा अगाडि बढ्नको लागि कामना गर्दै हजुरहरूको सामु म नमुना विश्वकर्मा रोधी घरदेखि अतिथिको रूपमा महादेव पोखरेल उपस्थित भई आफ्नो सिट आसन ग्रहण गरेको जानकारी गराउन चाहन्छु। पक्कै पनि स्वीकार्नुहोला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
हजुर, पुनः पनि हामी अतिथिज्यूहरूको आसन ग्रहणको क्रममा सरस्वती अगाडि बढिरहेका छौँ। हाम्रो रोल्पा जलजला मिनी धमाकाले आयोजना गरेको आफ्नो धमाकाको अपार सफलतापछि एल्बम विमोचन कार्यक्रमको यस माहौलमा निम्ताउन चाहन्छौँ। हुनुहुन्छ अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ लय शब्द सर्जक वरिष्ठ गायक गायिका बुद्धिजीवी समाजसेवी सम्मानित व्यक्ति हुनुहुन्छ। सम्झना रोदीघर धमाका एकका सम्मानित श्री एलपीडीज्यू हुनुहुन्छ सुश्री सरिता तामाङज्यू। यसै कार्यक्रमको मञ्चमा गरिमामय उपस्थिति जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको शोभा बढाई सिट आसन ग्रहण गरिदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री एलपीडीज्यू, यसै गरी सुश्री सरिता तामाङज्यूलाई।
आजको कार्यक्रममा सहभागी भएर आउनुभएका सम्पूर्ण तमाम दाजुभाइ दिदीबहिनी मात्र नभएर आयोजक समिति सबै सबै हामी प्रतीक्षामा थियौँ आजको हस्ती पाहुनाहरूको गरिमामय उपस्थितिको निम्ति भने व्यवसायमा हामीले माझमा सहभागी भइसक्नु भएको छ र आफ्नो सिट आसन ग्रहण गरिसक्नु भएको छ। 1 मिनट 3 सेकेन्डको भोइसमा मार्फत हाम्रो हस्ती अतिथि पाहुना महादेव पोखरेलज्यू, यहाँलाई विशेष धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको यो गरिमामय उपस्थितिले कार्यक्रमलाई सभ्य र भव्य र सभा बढाइसक्नु भएको छ भने कार्यक्रममा उपस्थित भएर रोल्पा जलजला मिनी धमाका वानलाई शुभकामना र बधाई दिँदै मिठो यहाँले मन्तव्य राखिसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद गर्न चाहन्छु।
पुनः पनि हामी अतिथिज्यूहरूको आसन ग्रहणको क्रममा अगाडि बढिरहेका छौँ। टेक्निसियनबाट विशेष साथ सपोर्ट दिनुहुन्छ दीपक बस्नेतज्यू भने मेरो आवाज दुनियाँको साथी हुनुहुन्छ ऋतु श्रेष्ठज्यू। पुनः पनि हामी निम्ताउन चाहन्छौँ विशेष अतिथि महोदयज्यू हुनुहुन्छ अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ लय शब्द सर्जक समाजसेवी वरिष्ठ गायक गायिकाज्यू हुनुहुन्छ। यसै कार्यक्रमका सगरमाथा लोकभाका दोहोरी साँझ मिनी धमाका एकका सम्मानित श्री अविनाश छेत्रीजी हुनुहुन्छ भने सुश्री कीर्ति जोशीजी हुनुहुन्छ। यसै कार्यक्रमको मञ्चमा गरी म उपस्थिति जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको शोभा बढाई सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री अविनाश छेत्रीज्यू, सुश्री कीर्ति जोशीज्यूलाई।
गजलकै शिरभित्र आफ्नो कथा लेख्न खोजे, गजलकै शिरभित्र आफ्नो कथा लेख्न खोजे, उर्लिएको वेदनालाई बगर झैँ छेक्न खोजे। छातीभित्र उर्लिरहेछन् सुनामी झैँ छालाहरू, छातीभित्र उर्लिरहेछन् सुनामी झैँ छालाहरू, कल्पनामा बित्दो रहेछ यहाँ परदेशीका हालहरू। हृदय मेरो छिया छिया मुटुभरि घाउ, हृदय मेरो छिया छिया मुटुभरि घाउ, रोल्पा जिल्ला घर हजुर एनबी थापा नाउँ। नमस्ते अनि नमस्कार अनि नमस्तेका शब्दहरूले सम्बोधन गर्न चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले राखेको एल्बम विमोचन कार्यक्रमका यसै कार्यक्रमका सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्षज्यू र उपाध्यक्षज्यू लगायत सचिवज्यू, महासचिवज्यू, अध्यक्ष लगायत यसै कार्यक्रमका सम्पूर्ण आयोजक टिम तह र तबकाका सम्पूर्णलाई नमस्ते गर्दै नमस्तेका शब्दहरूले सम्बोधन गर्न चाहन्छु। र यतिखेरको बसाइमा विभिन्न ग्रुपबाट आउनुभएका विशेष अतिथि महोदयज्यू र प्रमुख अतिथि महोदयज्यूहरू लगायत विभिन्न ग्रुपबाट पाल्नुभएका यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको लागि हाम्रो यसै रोल्पा जलजला मिनी धमाका एकको निम्तोलाई स्वीकार गरेर यहाँसम्म आएर यस कार्यक्रमलाई सभ्य र भव्य पार दिनुभएकोमा विशेष गरेर धन्यवादका शब्दहरूले सम्बोधन गर्न चाहन्छु सम्पूर्ण अतिथिगणहरूमा। र यसै गरेर विशेष गरी हाम्रो रोल्पा जलजला मिनी धमाका एकले विगत लामो समयदेखि वाट्सएप इन्टरनेटको माध्यमबाट देश विदेशको कुना काप्चामा छरेर बस्नुभएका समस्त नेपाली लोक सङ्गीतलाई मन पराउनु हुने र लोक सङ्गीतको जगेर्ना गर्ने उद्देश्यले आफ्नो छुट्टै नाम र पहिचान बनाउन सफल भएको छ भने र यसमा सम्पूर्ण गीत सङ्गीत प्रेमी मनहरूको साथ र सहयोगले आज यहाँ हाम्रो रोल्पा जलजला मिनी धमाका एकले एउटा गीती एल्बम रोल्पाको जलजला भन्ने एल्बम बजार ल्याउन सफल भएको छौँ। र आउँदा दिनहरूमा पनि लोक सङ्गीतलाई मन पराउनुहुने सम्पूर्ण लोक पारखी मनहरूमा यसै गरी साथ र सहयोग दिनुहुनेछ भन्ने अपेक्षा राख्दछौँ हाम्रो रोल्पा जलजला रोडीघरले राख्दछ। र यसै गरेर सम्पूर्ण यसै आजको यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको लागि यहाँसम्म आउनुहुने सम्पूर्ण अतिथिगणहरूमा पनि विशेष आभार व्यक्त गर्न चाहन्छु र आउँदा दिनहरूमा पनि पक्कै पनि तपाईँहरूको सहयोग र समर्थन अवश्य पनि चाहिनेछ र पक्कै पनि दिनुहुनेछ भन्ने आशासहित म एनबी थापा पनि तपाईँहरूको माझमा ढिला भए पनि उपस्थित भएको छु, स्वीकार दिनुहोला। हस्त, धन्यवाद।
रमाइलो एल्बम विमोचन समारोहको मञ्चमा आफ्नो सिट आसन ग्रहण गरिसक्नु भएको छ। यसै आयोजक समितिका सम्माननीय महासचिव महोदयजी हुनुहुन्छ एनबी थापाज्यू, यहाँलाई विशेष धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छु भने हुनुहुन्छ वाट्सएप सञ्जालमा आफ्नो नाम छुट्टै पहिचान बनाउन सफल एकदमै बुद्धिजीवी अग्रज र अत्यन्तै मिलानसार व्यक्ति र बहुप्रतिभाको धनी हुनुहुन्छ। यहाँलाई विशेष धन्यवाद गरिमामय उपस्थितिको निम्ति।
पूर्व पनि दर्शन अनि नमस्ते नमस्कार साथमा मिठो साङ्गीतिक नमन साथसाथै गुड मर्निङ टक्राउन चाहन्छु। रोल्पा जलजल मिनी धमाका उहाँले राख्दै आएको खुलम खुला प्रतियोगितामा सहभागी हुनुभएका यसै ग्रुपका मान्यजन व्यक्तिहरू हुन्छ। एल्बम लगायत सम्पूर्ण मान्यजन व्यक्तिहरू विभिन्न रोदीबाट पाल्नुभएका गुरु प्रतिनिधिज्यू र जति पनि यस कार्यक्रमलाई भव्य र सभ्य पार्न सफल हुनुभएको छ। आजको कुशल सञ्चालक सञ्चालकज्यू र प्राविधिकबाट खटिरहनुभएका प्राविधिकज्यू, दर्शन नमस्ते नमस्कार टक्राउन चाहन्छु। हिजो जसरी बोल्नुभएको थियो आज पनि त्यसरी बोल्नुहोला, भोलि पनि त्यसरी योभन्दा बढी प्रगति गर्नुहोला भन्ने कामना पनि गर्न चाहन्छु। हजुरको यो एल्बम हेरेर सुनेर साथ दिने साथीहरूलाई पनि विशेष विशेष धन्यवाद ज्ञापन टक्राउन चाहन्छु। हजुरको माझ प्यारो नेपाली रोदीघर धमाका टूबाट उपस्थित भएको तपाईँको हरको अक्षरको साथी जमुना बस्नेत उपस्थित भएको जानकारी जान चाहन्छु। सम्पूर्ण मेरो तर्फबाट छोटो जिन्दगीको लामो सम्झना मुटुभरिको अभिरमाया टक्राउन चाहन्छु। स्वीकार्नुहोला। हस्त धन्यवाद।
आज अन्तिम शब्द लेख्दैछु म तिम्रो यादमा, हाम्रो प्रेमलाई कैद गर्दैछु म यसै शब्दहरूमा। याद राख्नु तिमीलाई झैँ यो दिलमा कुनै एकलाई सजाएर देखाउने छु। तिमीबाटै टाढिएको मनको एक एक टुक्रा नै मेरो नयाँ दुनियाँ बनाउने छु। आज अन्तिम शब्द लेख्दैछु म तिम्रो यादमा, हाम्रो प्रेमलाई कैद गर्दैछु म यिनै शब्दहरूमा, यिनै शब्दहरूमा। नमस्ते, नमस्कार। सन्ध्याकालीन मिठो नमन टक्राउँदै यस रोल्पा जलजला रोदीघरले राख्दै राखेको एल्बम विमोचनको यस मञ्चमा जति पनि उपस्थित हुनुभएका यसै कार्यक्रमका सभापति उपसभापतिदेखि सम्पूर्ण पदाधिकारी लगायत यस कार्यक्रमलाई निकै नै रमाइलो पाराले अगाडि बढाइराख्नुभएका कुशल प्राविधिक कुशल प्रस्तोताज्यूहरू र विभिन्न गुरुबाट पाल्नुभएका प्रमुख अतिथि महोदयज्यूहरू, विशेष अतिथि महोदयज्यू लगायत सम्पूर्णलाई म मिठो नमन टक्राउन चाहन्छु। सगरमाथा लोककला साँझ धमाका वानबाट म कृति जोशी। निकै मिठो एल्बम छ यो हजुरले निकाल्नु भएको, निकै मिठो लय, सङ्गीत, शब्द सम्पूर्ण एकदम तालमेल मिलेको छ र हजुरहरूको यो एल्बमले धेरै धेरै प्रगति गरून् भन्ने मनोकामना व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। एल्बमका गीतको हरेक हरेक शब्दमा निकै नै राम्रो शब्दहरू कोरिएका छन् र लय पनि निकै राम्रो लय दिनुभएको छ। सो गायिकाको ज्यूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र आइन्दा दिनमा योभन्दा पनि धेरै मिठो एल्बम निकाल्नुहुनेछ भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो एल्बमले हजुरहरूको एल्बमले धेरै धेरै प्रगति गरून्, धेरै बजार पाउन्, सबैको मनमुटुमा बस्न सकुन् हजुरको यो मिठो गीत। यही शुभकामना व्यक्त गर्दै हजुरको माझमा दुई चार शब्द निम्ति जान चाहन्छु म कृति, अवश्य पनि स्वीकार्नुहोला।
र यस मञ्चसम्म आएर हजुरको माझमा हजुरले दिएको यो एल्बम सुन्दै दुई चार शब्द भन्न पाएको छु र हजुरहरूको प्रगतिको कामना गर्न चाहन्छु। सम्पूर्णलाई पुनः पुनः मिठो नमन टक्राउँदै म हजुरको माझबाट ओझेल हुन चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत, बेस्ट अफ लक छ सम्पूर्ण रोल्पा जलजला युनिटलाई। Thank you.
हजुर, पुनः पनि दर्शक नमस्ते, नमस्ते, नमस्कार, हार्दिक स्वागत सम्मान गराउन चाहन्छु। रोल्पा जलजला मिनी धमाका परिवारको लय शब्द सिर्जनामा रहेको शान्तिश्री परियारज्यू, श्यामलाल खँडेलज्यूको सुमधुर आवाजमा रहेको एल्बम विमोचन कार्यक्रमको यस साङ्गीतिक माहौलमा अबको बसाइमा निम्ताउन चाहन्छौँ। विशेष अतिथि महोदयज्यू हुनुहुन्छ, अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ। लय शब्द सर्जक, वरिष्ठ गायक गायिका, बुद्धिजीवी, समाजसेवी, सम्मानित व्यक्ति हुनुहुन्छ। रोल्पा सल्यान मिनी धमाका टप 7 का सम्मानित हुनुहुन्छ श्री आर्यन रोक्का मगरज्यू, सुश्री पानु गुरुङज्यू। यसै कार्यक्रमको रङ्गमञ्चमा गरिमामय उपस्थिति जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको शोभा बढाई सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री आर्यन रोक्का मगरज्यू, सुश्री पानु गुरुङज्यूलाई।
आमाले जन्मायो हुर्कायो मलाई आज यही संसारमा देखायो। आमाले जन्मायो मलाई हुर्कायो यही संसारमा देखायो। हजुर नमस्ते नमस्कार। रात दिनको साङ्गीतिक अभियान टक्राउन चाहन्छु। साथसाथै छोटो जीवनको लामो सम्झना रोल्पा जलजल विमोचनमा रहनुभएको सम्पूर्ण सम्पूर्ण वरिष्ठ वरिष्ठ एडमिनज्यूहरू, वरिष्ठ वरिष्ठ कलाकार मित्रज्यूहरू र यतिखेरको बसाइमा रोल्पा जलजली मिन धमाका वानको परिवारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भने नानु पाखरिन पनि हजुरहरूको माझमा उपस्थित भएको छ छोटो मिठो भोइस लिएर र हजुरहरूले एल्बम निकाल्नु भएको रहेछ, धेरै खुसी लागेको छ। र यसै गरी सम्पूर्ण सम्पूर्ण एडमिन आयोजक परिवारलाई बधाई दिँदै म पनि उपस्थित भएको छ हाम्रो सप्तरङ्गी दोहोरी साँझ मिनी धमाका वानबाट। पक्कै पनि स्वीकार दिनुहोला, छोटो मिठो भोइसमा आइरहेको छु। धन्यवाद।
टेक्निसियनमा बसेर आफ्नो कमल रूपी अङ्गुठी चलाउँदै व्यवसायमा हाम्रो जमुना बस्नेतज्यू र एलबी थापाज्यूलाई यहाँले स्वागत धन्यवाद दिइसक्नु भएको छ। दीपक बस्नेतज्यूले मिठो मिठो शब्द र सुनौलो हस्ताक्षरद्वारा यहाँलाई पनि thank you so much भन्न चाहन्छु।
हजुर दर्शन अनि नमस्ते नमस्कार, विशेष गरेर धन्यवाद र साथमा लोक सङ्गीतको न्यानो मिठो नमन टक्राउन चाहन्छु र यस रात काली बसेको गुड इभिनिङ पनि भन्न चाहन्छु। रोल्पा जलजलाले आयोजना गरेको यस एल्बम विमोचनमा जति पनि र आबद्ध हुनुहुने तपाईँ सम्पूर्ण र लोक पार्की मनहरूमा विशेष गरेर धन्यवाद टक्राउन चाहन्छु। र मलाई यहाँसम्म निम्ताउनु हुने र यसै र कार्यक्रमका कुशल प्राविधि महोदयज्यू र प्रसुदा सञ्चालक सञ्चालिका महोदयज्यूहरूलाई विशेष गरेर धन्यवाद र स्वागत छ भन्न चाहन्छु। जति पनि र पाल्नुभएको र विभिन्न संसददेखि पाल्नुहुने र देश विदेशको कुना कुनामा छरेर बस्नुहुने र यसै कार्यक्रमका र प्रमातिथि महोदयज्यू र विशेष अतिथि महोदयज्यू र तपाईँ सम्पूर्णलाई धन्यवाद टक्राउन चाहन्छु। जति पनि र आफ्नो पद सम्हालेर बस्नुहुने र यसै कार्यक्रमका सम्माननीय माननीय सभापति महोदयज्यू र उपसभापति महोदयज्यू र अध्यक्ष महोदयज्यू र कोषाध्यक्ष महोदयज्यू र सचिव महोदयज्यू, सल्लाहकार महोदयज्यू र संस्थापक महोदयज्यू र व्यवस्थापक महोदयज्यू जति पनि हुनुहुन्छ र पाल्नुभएको र तपाईँ सम्पूर्णलाई धन्यवाद टक्राउँदै ढिलाको बसाइमा र मलाई यहाँसम्म निम्ताउनु हुने कार्यक्रम कुशल प्राविधिको टाइपिङ र यसै कार्यक्रमको कुशल प्रसुदा र सञ्चालक सञ्चालिका महोदयज्यूको भोइसलाई फलो गर्दै र ढिलै भए पनि रोल्पा सल्यान मिनी धमाका टप 7बाट तपाईँहरूको माझमा तपाईँहरूको मायाको चिनोलाई स्वीकार्दै र म पानु गुरुङ उपस्थित भइसकेको छौँ पनि भन्न चाहन्छु। धन्यवाद टक्राउन चाहन्छु।
हजुर, पुनः पनि दर्शक नमस्ते, नमस्ते, नमस्कार, हार्दिक स्वागत सम्मान गराउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एक परिवारको लय शब्द सिर्जनामा रहेको यस शान्तिश्री परियारज्यू श्यामलाल खँडेलज्यूको आवाजमा रहेको एल्बम विमोचन कार्यक्रमको यस साङ्गीतिक माहौलमा निम्ताउन चाहन्छौँ। विशेष अतिथि महोदयज्यू हुनुहुन्छ, अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ, लय शब्द सर्जक, समाजसेवी, वरिष्ठ गायक गायिका, बुद्धिजीवी हुनुहुन्छ। हाम्रो काभ्रे धमाका टप 3 का सम्मानित हुनुहुन्छ श्री सागर लामाज्यू, सुश्री सम्झना राउत छेत्रीज्यू। यसै कार्यक्रमको मञ्चमा गरी म उपस्थिति जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको सेवा बढाइदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री सागर लामाज्यू, सुश्री सम्झना राउत छेत्रीज्यूलाई।
हामी आयोजक समिति एकदमै प्रतीक्षामा बसिरहेको थियौँ यहाँको यो मिठो भोइस सुन्नको निम्ति र व्यवसायमा मिठो आवाज र 3 मिनट 24 सेकेन्डको भोइस मार्फत र मिठो गजलको साथमा उपस्थित भएर कार्यक्रमलाई सफल र शोभा बढाइसक्नु भएको छ। आजको हस्ती अतिथि पाहुना हुन्छ हाम्रो कीर्ति जोशीज्यू, यहाँलाई विशेष विशेष धन्यवाद गर्न चाहन्छु। यस गरिमामय उपस्थिति भएर हाम्रो रोल्पा जलजला मिनी धमाका वानलाई एल्बम विमोचनको निम्ति यहाँले शुभकामना व्यक्त गर्दै कार्यक्रमलाई शोभा बढाइसक्नु भएको छ, जसको निम्ति यहाँलाई विशेष विशेष धन्यवाद गर्न चाहन्छु। सुमधुर स्वर की धनी र मुस्कान की खानी र रूप की रानी हाम्रो कीर्ति जोशीजीलाई।
सर्वप्रथम त देश विदेशमा रहनुहुने तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीहरूमा साइनो अनुसारको दर्शन नमस्ते नमस्कार भन्न चाहे। रात्रिकालीन साङ्गीतिक अभिवादन टक्राउन चाहे। जो जति पनि हुनुहुन्छ मलाई चिन्नुहुने नचिन्नुहुने, चिर परिचित, अनलाइनमा हुने अफलाइनमा हुने सम्पूर्णलाई मुष्टमा साइनो अनुसारको फेरि पनि नमस्ते भन्न चाहे। लोकगीत र सङ्गीतको छाँटमा रोल्पा जलजला रोदी घरले अर्को एउटा नयाँ लोकगीतलाई सिर्जना गरिसक्नु भएको छ। अति मिठो गीत छ, शब्द अनुपातहरू पनि अति राम्रो रहेका छन्। तसर्थ यसमा स्वर रहेको छ हाम्रो श्यामलाल कणेलज्यूको भने शान्तिश्री परिवारजी हुनुहुन्छ। आवाज पनि अति मिठो आवाजहरू छन्, गीतहरू राम्रो गीतलाई निर्माण गरिसक्नु भएको छ, आयोजना गरिसक्नु भएको छ। आगामी आउने वर्षमा यस्ता यस्ता गीतहरू आयोजना गर्ने सफलता तपाईँहरूलाई मिलोस् आग्रह कामना व्यक्त गर्न चाहेँ। फेरि पनि आउने वर्षमा यस्ता यस्ता राम्रो नयाँ नयाँ गीतहरू हामीले सुन्न पाइरहौँ, सुनिरहौँ भन्दै हाम्रो सदाको सम्झना रोदीघर धमाका एकबाट म तपाईँहरूकै सुखदुःखको सहयात्री एलपी दुखी उपस्थित भएको छु, स्वीकार्नुहोला। जति पनि हुनुहुन्छ तपाईँ आयोजक परिवार सम्पूर्णलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सफलताको कामनाले सगरमाथा शिखर टेक्न सफल बनियोस्। अझै आउने वर्षहरूमा योभन्दा अझै मिठा मिठा गीतहरू सुन्न पाऊँ तपाईँहरूको ग्रुपद्वारा सञ्चालित प्रस्तुतिहरू। यही शुभकामना व्यक्त गर्दै म तपाईँहरूसँग बिच एलपी दुखी आइसकेको छु, स्वीकार्नुहोला। हस्त नमस्ते, जय गीत अनि जय सङ्गीत।
वर्ष सञ्जालमा निकै पुरानो र अति नै अनुभवी र चर्चित गायिका हाम्रो पानो गुरुङजीको आगमन भइसकेको छ। आजको हस्ती अतिथि पाहुना यहाँको यो गरिमामय उपस्थितिलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु भने यस कार्यक्रममा उपस्थित भएर हाम्रो रोल्पा जलजला मिनी धमाका वानलाई शुभकामना र बधाई दिँदै यहाँले कार्यक्रमलाई रोचक बनाइसक्नु भएको छ, जसको निम्ति यहाँलाई विशेष विशेष धन्यवाद राख्न चाहन्छु गरिमामय उपस्थितिको निम्ति।
पुनः पनि दर्शक नमस्ते, नमस्ते, नमस्कार। साङ्गीतिक नमनको साथमा हामी छौँ। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गरेको एल्बम विमोचन कार्यक्रमको साङ्गीतिक रङ्गमञ्चमा निम्ताउन चाहन्छौँ। विशेष अतिथि महोदयज्यू हुनुहुन्छ, अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ, लय शब्द सर्जक, समाजसेवी, बुद्धिजीवी, वरिष्ठ गायक गायिकाज्यू हुनुहुन्छ। हाम्रो भेटघाट चौतारी धमाका 4 का सम्मानित व्यक्ति हुनुहुन्छ श्री मिलन सिंहज्यू, सुश्री जया लामाज्यू। यसै कार्यक्रमको रङ्गमञ्चमा गरिमामय उपस्थिति जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको सेवा बढाई सिट आसन ग्रहण गरिदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री मिलन सिंहज्यू, सुश्री जया लामाज्यूलाई।
जीवन बितेको थाहै भएन साथी हो, जीवन बितेको थाहै भएन, नानी खेलाउँदा पो झसङ्ग भएछु, नानी खेलाउँदा पो झसङ्ग भएछु, हिजो मात्र साइड they झैँ लाग्छ, हिजो मात्र साइड they झैँ लाग्छ, हेत्तिरिका आज त बुढो पो भएछु। नमस्ते साथै हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण सङ्गीत प्रेमी मनमुटु र हस्ती अतिथि पाहुना तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै हामी कार्यक्रमलाई निकै अगाडि भागमा ल्याइपुगेका छौँ। तपाईँ सम्पूर्णले पनि आजको यस एल्बम विमोचन समारोहलाई भरिपूर्ण साथ दिएर यस कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भनी हामी धेरै धेरै आशा राख्दछौँ।
हजुर, पुनः पनि दर्शक नमस्ते, नमस्ते, नमस्कार, हार्दिक स्वागत सम्मान गराउन चाहन्छु। रोल्पा जलजला मिनी धमाका एक परिवारको लय शब्द सिर्जनामा श्री श्यामलाल कणेलज्यू, सुश्री शान्तिश्री परियारज्यूको सुमधुर स्वरमा रहेको एल्बम विमोचन कार्यक्रमको यस साङ्गीतिक माहौलमा निम्ताउन चाहन्छौँ। विशेष अतिथि महोदयज्यू हुनुहुन्छ, अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ। लय शब्द सर्जक, समाजसेवी, बुद्धिजीवी, बहुप्रतिभाको धनी, साथै सामाजिक सञ्जालमा आफ्नो पहिचान अग्रस्थानमा पुर्याउन सफल हुनुहुन्छ। हाम्रो बर्दिया अनलाइन रोधीघर साँझका सम्मानित हुनुहुन्छ श्री प्रेम आसु मगरज्यू, सुश्री बिनु पुन मगरज्यू। यस कार्यक्रमको रङ्गमञ्चमा गरिमा म उपस्थिति जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको शोभा बढाइदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। हजुर, कुनै पनि दर्शक नमस्ते, नमस्ते, नमस्कार, हार्दिक सुस्वागत गराउन चाहे हाम्रो रोल्पा जलजला मिनी धमाका एकको यस साङ्गीतिक माहौलको एल्बम विमोचन कार्यक्रमको रङ्गमञ्चमा जोड्न चाहन्छौँ। विशेष अतिथि महोदयजी हुनुहुन्छ, अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ, लय तथा शब्द सर्जक हुनुहुन्छ, वरिष्ठ गायक गायिकाज्यू, बुद्धिजीवी, समाजसेवी, सम्मानित व्यक्ति हुनुहुन्छ। रोधीघरको नाम रहेको छ राप्ती प्युठान स्वर्गद्वारी रोधीघर दोरी साँझका सम्मानित श्री दुर्गा जीएम प्युठानीज्यू हुनुहुन्छ भने सुश्री माया राईज्यू। यसै कार्यक्रमको मञ्चमा गरी म उपस्थिति जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको शोभा बढाइसित आसन ग्रहण गरिदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री दुर्गा प्युठानीज्यू, सुश्री माया राईज्यूलाई। हजुर, कुनै पनि दर्शक नमस्ते, नमस्ते, नमस्कार, हार्दिक स्वागत सम्मानको साथमा हामी रोल्पा जलजला मिनी धमाका एकको एल्बम विमोचन कार्यक्रमको रङ्गमञ्चमा अतिथिज्यूहरूको आसन ग्रहणसँगै सरस्वती अगाडि बढिरहेका छौँ भने अब बसाइमा निम्ताउन चाहन्छौँ। विशेष अतिथि महोदयज्यू हुनुहुन्छ, अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ, लय शब्द सर्जक, समाजसेवी, बुद्धिजीवी, वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ। सिन्धुपाल्चोक धमाका सिजन 2 का सम्मानित श्री जीवन सहयोगीज्यू, श्री सुरेश सङ्गमज्यू। यसै कार्यक्रमको रङ्गमञ्चमा गरी म उपस्थित जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको शोभा बढाई सिट आसन ग्रहण गरिदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री जीवन सहयोगीज्यू, श्री सुरेश सङ्गमज्यूलाई। पुनः पनि नमस्ते, नमस्ते, नमस्कार, हार्दिक स्वागत सम्मान गराउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गरेको आफ्नै लय शब्द सिर्जनामा एल्बम विमोचन कार्यक्रमको यस साङ्गीतिक रङ्गमञ्चमा सुन्न चाहन्छु। विशेष अतिथि महोदय हुनुहुन्छ, अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ, लय शब्द सर्जक, वरिष्ठ गायक गायिका, बुद्धिजीवी, समाजसेवी, सम्मानित व्यक्ति हुनुहुन्छ। सिन्धुपाल्चोक धमाका सिजन 2 का सम्मानित श्री असीम तामाङजी हुनुहुन्छ। यसै गरी सुश्री सुस्मिता सेन्ताङजी हुनुहुन्छ। यसै कार्यक्रमको रङ्गमञ्चमा गरिमा म उपस्थित जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको शोभा बढाई सिट आसन ग्रहण गरिदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री आसिम तामाङज्यू, सुश्री सुस्मिता सेन्ताङज्यूलाई।
कलाकारहरू गोधुली साँझमा तेजिलो मुस्कान छर्छन् कलाकारहरू, स्वस्थ हावा सुसेल्दै हरियाली ओढ्छन् कलाकारहरू। हिमाल र पहाडको फेदीमा फोहोरहरूको राजनीति, सडकहरूको राजनीति, ग्यासहरूको राजनीति, पानीहरूको राजनीति, बिजुलीहरूको राजनीति, विमानहरूको राजनीति, यातायातहरूको राजनीति, रोजगारीको राजनीति, शिक्षाहरूको राजनीति आदि इत्यादि सबैमा राजनीति। त्यही राजनीतिको फोहोर चिच्याहटबाट जन्मन्छन् कलाकारहरू। चखाउँछ दिनरात महँगीका स्वादहरू, दुर्गन्धित विचारहरू, देखाउँछ नरकका काखहरू, कारुणिक चित्कारहरू सर्पष्ट सबैमा पुर्याउने माध्यम हुन् कलाकारहरू। स्वार्थी दुनियाँ निमोठिरहन्छ त्यही कला अनि त्यही कलाहरू। यस्तै यस्तै विकृति विसङ्गतिलाई चिरफार गर्दै जन्मिनु हुने तपाईँ महान कलाकारहरू। त्यही कला र गला सरस्वतीलाई जगेर्ना गर्दै लोकगीत सङ्गीत क्षेत्रमा केही गरौँ भनेर अहोरात्र सङ्गीतमै जीवन बिताउनुहुने सम्मानित लोक स्रष्टाहरू अनि आगन्तुक पाहुनाहरू सम्पूर्णलाई एउटै आवाजमा समेट्दै साइनो अनुसारको सम्मान, साङ्गीतिक अभिवादन जनाएको छु, पक्कै पनि स्वीकार्नुहोला। काभ्रे धमाका टप थ्रीबाट म सागर लामा। अन्तमा गायिकाज्यू त यतिकै पनि साङ्गीतिक यात्राको शिखरमा हुनुहुन्छ शान्तिश्री परियारज्यू, यसै गरी गायक श्यामलाल कणेलज्यू लगायत जलजला रोजीघर परिवारको सम्पूर्ण कलाकारज्यूहरूको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। यसै गरी विभिन्न तबकादेखि आफ्नो ठाउँबाट कला र गला लिएर आउनुभएका वरिष्ठ विशिष्ट माननीय सम्माननीय अतिथिगणहरूलाई पनि साइनो अनुसारको सम्मान र दर्शन टक्र्याउँदै यहाँसम्म उपस्थित भएको छु। तपाईँहरू सम्पूर्णको हरपल हर क्षण शुभ रहोस्। जय गीत जय सङ्गीत। यहाँसम्म निम्त्याएर यो अवसर दिनुहुने तपाईँ आयोजकज्यूहरू र गुप्ता छेत्रीज्यूलाई विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। हजुरहरूकै साङ्गीतिक यात्राको सहयात्री सागर लामा, हाल कतार, काठमाडौँ, नेपाल, बानेश्वर, ओम शान्ति चोक। जय गीत जय सङ्गीत।
परम्परागत चलिरहेको यो संस्कृति र लोक साङ्गीतिक लोकप्रेमी अनि एउटा आत्मिक भाषा र एउटा सांस्कृतिकको जगेर्नाको उद्देश्यले रोल्पा जलजला परिवारलाई एकदम नै सम्मान अनि हार्दिक हार्दिक बधाईको आभार व्यक्त गर्न चाहन्छु। र विशेष त यहाँसम्म निम्ताउनु हुने प्राविधिकज्यू, कुशल प्रस्तोताज्यू, आदरणीय तपाईँ सम्पूर्णलाई एकदमै धन्यवादको आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यहाँहरूको यसै गरी फुलोस् र फलोस् र यहाँहरूले सोचेको जस्तो सबै कुराहरू पुगोस् भन्ने एकदम नै कामना दिन चाहे यहाँ सबैजनामा। रोल्पा जलजलाले आयोजना गरेको यो एल्बम विमोचन कार्यक्रममा पालाउने आदरणीय तपाईँ सम्पूर्ण एकदम नै मान्ने बुद्धिजीवी, समाजसेवी, आफ्नो भूमिका निभाएर हिँड्नुहुने तपाईँ सम्पूर्णलाई सम्पूर्णमा नमस्कार अनि साङ्गीतिकको मिठो नमन टक्राउन चाहन्छु। लोक साङ्गीतिकलाई माया गर्नुहुने लोकप्रेमीहरू र रोल्पा जलजला परिवारका सम्माननीय सभापति, उपसभापति, अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव लगायत तपाईँ सम्पूर्णलाई यस कार्यक्रममा जुटिरहनुहुने, कार्यक्रमलाई भरपुर साथ दिनुहुने सम्पूर्णलाई धन्यवादको आभारहरू व्यक्त गर्दै तपाईँहरू समक्ष उपस्थित भएको जानकारी पनि गराउन चाहन्छु। विशेष गरी तपाईँहरूको यस्ता यस्ता एल्बमहरू बजारमा आगामी दिनमा पनि हजारौँ लाखौँ सर्वस्व फुलोस् र फलोस् र तपाईँहरूलाई एकदम नै बधाईको कामनाहरू व्यक्त गर्दै तपाईँहरूको माझबाट छुट्टिन चाहे सिकार्नुहोला। धन्यवाद।
हजुर, कुनै पनि दर्शक नमस्ते नमस्ते नमस्कार, हार्दिक स्वागत सम्मान टक्राउन चाहन्छु हाम्रो रोल्पा जलजला मिनि धमाका परिवारको आफ्नै लय शब्द सिर्जनामा सुश्री शान्तिश्री परियारज्यू, श्री श्यामलाल कणेलज्यूको सुमधुर स्वरमा रहेको एल्बम विमोचन कार्यक्रमको साङ्गीतिक माहौलमा जोड्न चाहन्छौँ। विशेष अतिथि महोदयज्यू हुनुहुन्छ, अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ, लय शब्द सर्जक, समाजसेवी, बुद्धिजीवी, बहुप्रतिभाको धनी समाजसेवी व्यक्तित्व हुनुहुन्छ श्री 3 स्टार बर्फल चौतारीका सम्मानित श्री एसएस केसीज्यू हुनुहुन्छ भने यसै सुश्री अनिता प्याकुरेलज्यू हुनुहुन्छ। यसै कार्यक्रमको रङ्गमञ्चमा गरी म उपस्थित जनाई छोटो मिठो मन्तव्य राखी कार्यक्रमको शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचनलाई शोभा बढाइदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री एसएस केसीज्यू, सुश्री अनिता प्याकुरेलज्यूलाई। पुनः पनि दर्शक नमस्ते नमस्ते नमस्कार, हार्दिक स्वागत सम्मान गराउन चाहे हाम्रो रोल्पा जलजला मिनि धमाका एकले आयोजना गरेको सुन्दर सांस्कृतिक कार्यक्रमको एल्बम विमोचनको एक रङ्गमञ्चमा जोड्न चाहन्छु। विशेष अतिथि महोदयज्यू हुनुहुन्छ, अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ, लय शब्द सर्जक, वरिष्ठ गायक गायिका, बुद्धिजीवी, समाजसेवी, सम्मानित लोक व्यक्ति हुनुहुन्छ लोकदोरी गायक श्री दीपक बुढा छेत्रीज्यू। यसै कार्यक्रमको रङ्गमञ्चमा गरी म उपस्थित जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आफ्नो यस आजको एल्बम विमोचन कार्यक्रमको शुभ बढाई सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु श्री दीपक बुढा छेत्रीज्यूलाई। हजुर, पुनः पनि दर्शक नमस्ते नमस्ते, नमस्कार, हार्दिक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका एकले आयोजना गरेको एल्बम विमोचन कार्यक्रमको यस साङ्गीतिक रङ्गमञ्चमा जोड्न चाहन्छौँ। विशेष अतिथि महोदयजी हुनुहुन्छ, अनलाइन दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ। लय शब्द सर्जक, वरिष्ठ गायक गायिका, बुद्धिजीवी, समाजसेवी, सम्मानित लोक व्यक्ति हुनुहुन्छ। लोकदोहोरी गायकज्यू श्री प्रकाश गौतमजी हुनुहुन्छ। यसै कार्यक्रमको मञ्चमा गरे म उपस्थिति जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको शुभ बढाई सिट आसन ग्रहण गरिदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री प्रकाश गौतमज्यूलाई।
एल्बम विमोचन समारोहको यो खुसीको पलमा आफ्नो मिठो मन्तव्य र गहकिलो मन्तव्यको साथमा मिठो आवाजद्वारा आफ्नो सिट आसन ग्रहण गरिसक्नुभएको छ हाम्रो आजको हस्ती अतिथि पाहुना साँगा लामाज्यूले। यहाँलाई विशेष विशेष धन्यवाद र हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यस मञ्चमा आफ्नो मिठो आवाजद्वारा रोल्पा जलजला मिनि धमाका वानलाई सफलताको कामना गर्दै बधाई र कङ्ग्रेचुलेसन्स यहाँले दिइसक्नु भएको छ। यहाँलाई विशेष विशेष धन्यवाद गर्न चाहन्छु यहाँको यो गरिमामय उपस्थितिको निम्ति।
नमस्ते, नमस्कार। लोक सङ्गीतको मिठो नमन टक्राउँदै यो रातिनकारको बसाइमा स्वीकार दिनुहोला हजुरहरूको माझमा। रोल्पा जलजला रोधी घरले राख्दै आएको यो एल्बम विमोचन कार्यक्रममा विशेष गरी धन्यवाद दिन चाहन्छु। कोमल आम्लाहरू सलमलाउँदै निम्ताउनु हुने प्राविधिक कक्षामा खटेर प्राविधिकज्यूलाई विशेष गरी धन्यवाद। यसै गरी कुशल सञ्चालक सञ्चालिकज्यूहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। एल्बम विमोचन कार्यक्रम राख्नु भएको छ, हजुरहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। सोचेको जस्तो भने जस्तो सबै पुगोस् फलोस् भन्न चाहन्छु। यसै गरी अगाडि बढ्नुहोला। लोक सङ्गीतको जगेर्नु गर्दै लोक सङ्गीतलाई निकै माया गर्दै अगाडि बढ्नुको निमित्त विशेष गरी शुभकामना प्रदान गर्न चाहन्छु हजुरहरूको माझमा। सम्झिन चाहन्छु यसै ग्रुपका सभापति, उपसभापति, सचिव, महासचिव, सदस्य, अध्यक्ष, कोषाध्यक्ष, सल्लाहकार, व्यवस्थापक, संस्थापक लगायत सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु रोल्पा जलजला आयोजक टिममा। यसै गरी आगामी दिनमा पनि मिठो मिठो लोक सङ्गीतको जगेर्नु गर्दै मिठो मिठो एल्बमहरू निकाल्न सफल होस् भन्ने कामना चाहन्छु। हजुर सम्पूर्णलाई सुनेर साथ दिनुहुने, हेरेर साथ दिनुहुने हाम्रो रोल्पा जलजला आयोजक टिमलाई विशेष गरी विभिन्न रोधी धमाकाबाट पाल्नुहुने लोक पार्किन मनमुटुहरू यो रोल्पा जलजला एल्बम विमोचन कार्यक्रममा शुभकामना प्रदान गर्न आउनुहुने सम्पूर्ण लोक पार्किन मनमुटुहरूले सम्झिन चाहन्छु। यतिखेरको बसाइमा सिन्धुपाल्चोक सिजन 2 रोधी धमाकाबाट म सुस्मिता स्याङदन पनि उपस्थित भएर हजुरहरूको एल्बम विमोचन कार्यक्रमलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर सम्पूर्णको माझमा स्वीकार दिनुहोला। जय गीत, जय सङ्गीत।
पुनः पनि दर्शक नमस्ते, नमस्ते, नमस्कार, हार्दिक स्वागत सम्मान गराउन चाहन्छु। हाम्रो रोल्पा जलजला मिनी धमाका परिवारको लय शब्द सिर्जनामा रहेको शान्तिश्री परियारज्यू, यसै गरी श्यामलाल कणेलज्यूको सुमधुर स्वरमा सजिएको एल्बम विमोचन कार्यक्रमको रङ्गमञ्चमा जोड्न चाहन्छौँ। आजका विशेष अतिथि महोदयज्यू हुनुहुन्छ, अनलाइन दुनियाँमा आफ्नो पहिचान छुट्टै बनाउन सफल हुनुहुन्छ। लय शब्द सर्जक वरिष्ठ लोक गायकज्यू हुनुहुन्छ गुल्मी भुर्तुङ रोधी घरबाट श्री बाबुराम भट्टराईज्यू। यसै कार्यक्रमको रङ्गमञ्चमा गरी म उपस्थित जनाई छोटो मिठो मन्तव्य राखी शुभकामना आदान प्रदान सहित आजको यस एल्बम विमोचन कार्यक्रमको शुभ बढाई सिट आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ श्री बाबुराम भट्टराईज्यूलाई।
हामी आयोजक समिति मात्र नभएर सहभागी हुनुभएका तमाम दाजुभाइ दिदीबहिनी तपाईँकै प्रतीक्षा र तपाईँको यो मिठो आवाजलाई सुन्नको निम्ति हामी प्रतीक्षा गरिरहेको थियौँ भने यहाँको यो मिठो प्रतीक्षाको फल हामीले पाइसकेको छौँ र व्यवसायमा मिठो आवाजद्वारा कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई सभ्य र भव्य मात्र नभएर उज्यालो बनाइसक्नु भएको छ। यहाँलाई विशेष विशेष धन्यवाद र हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु र मिठो आवाजमा रोल्पा सल्यान मिनि धमाका वानलाई यहाँले मिठो शुभकामना बधाई दिइसक्नु भएको छ, जसको निम्ति यहाँलाई विशेष धन्यवाद गर्न चाहन्छु गरिमामय उपस्थितिको निम्ति हाम्रो आशिष तामाङज्यूलाई।
हजुर, विशेष धन्यवादको शब्दहरू प्रकट गर्न चाहन्छु रोल्पा जलजला एल्बम विमोचन कार्यक्रमका कुशल प्राविधिक मित्रज्यू, मलाई यस स्टेजमा निम्ताउनु भएकोमा। रोल्पा जलजला मिनी धमाका प्लस धमाका प्लस यतिखेरको बसाइमा यस रोल्पा जलजला एल्बम विमोचन कार्यक्रमका सम्माननीय सभापति महोदय, उपसभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिगणज्यूहरू, त्यसै गरी